नमस्कार, म दुर्गा देवकोटा। सर्वप्रथम पहलमान सिंह स्वार साहित्य विशेष टीकापुर साहित्य महोत्सवको दोस्रो संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो अवसरका लागि टीकापुर साहित्य समाज, विशेष गरी महेश विक्रम दाईको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसअघि चाहिँ हामी चाहिँ कविहरूलाई सुनेर मक्ख परिरहेको, अब चाहिँ टीकापुरको विकासको बारेमा छलफल गर्दैछौँ। केही बेर अगाडि गणेश सरको र मेरो कुरा भएको थियो। हाम्रो 1 बजेको सेसन थियो। 1 बजेको सेसन 4 बज्न थाल्यो। आधा सोचेको त हराएछ क्या हो भनिरहेको थियौँ, तर कविहरूलाई सुनेपछि चाहिँ एक खालको ऊर्जा थपिएको छ। आज हामी चाहिँ टीकापुरको विकासका सम्भावनाका बारेमा चाहिँ चारजना जसले चाहिँ टीकापुरको विकासका लागि अनवरत रूपमा लागिरहनु भएको छ, उहाँहरूसँग छलफल गर्नेछौँ। हामीसँग चाहिँ टीकापुर नगरपालिकाका पूर्व मेयर, जसले चाहिँ 5 वर्ष टीकापुर नगरपालिकाको नेतृत्व गर्नुभयो, उहाँ हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरी हुनुहुन्छ, जो चाहिँ अहिले जानकी गाउँपालिकाको अध्यक्ष भए पनि टीकापुरमा बसेर 2 दशक बढी पत्रकारिता गर्नुभयो। टीकापुरको माटो, टीकापुरको सम्भावना, टीकापुरको अवस्थाबारेमा राम्रो जानकार हुनुहुन्छ। उहाँको योगदान पनि ठुलो छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेसका महासमिति सदस्य, यो क्षेत्रको शैक्षिक धरोहर वीरेन्द्र विद्या मन्दिरका प्रमुख गुठियार र टीकापुर खानेपानी लगायतका थुप्रै संस्थामा नेतृत्व गर्नुभएका आदरणीय नवराज रावलजी हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी खाद्य वैज्ञानिक, टीकापुरको नाम वैज्ञानिक को छ भनेर चिनाउन, टीकापुरलाई चाहिँ देश विदेशमा चिनाउन हामीलाई गर्व महसुस गराउने साहित्यकार खाद्य वैज्ञानिक डाक्टर जितु उपाध्याय हुनुहुन्छ। उहाँ चाहिँ सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहका राजनीतिक सल्लाहकारका रूपमा पनि अहिले काम गरिरहनु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी चाहिँ टीकापुरको विकास, अवसर र चुनौतीका विषयमा छलफल गर्दैछौँ। यो कार्यक्रममा चाहिँ टीकापुर नगरपालिकाको नगर प्रमुखलाई पनि आमन्त्रण गरिएको थियो। उहाँ चाहिँ विविध कारणले आउनु भएन। सबैभन्दा पहिला चाहिँ म 5 वर्ष टीकापुर नगरपालिकाको नेतृत्व गरिसक्नुभएका तपेन्द्र बहादुर रावलज्यूलाई सोध्न चाहन्छु। जस्तो हामीले टीकापुरको विकासको कुरा गरिरहँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ अहिले पछिल्लो समय पहिचानको कुरा एकदम धेरै उठिरहेको भएर टीकापुरको खास पहिचान के हो, म यहाँलाई सोध्न चाहन्छु।
धन्यवाद दुर्गाजी। अब हामी विकासको सम्भावना, चुनौती र अवसरको विषयमा आज प्यानलमा छौँ, डिस्कस गर्दैछौँ। सबभन्दा पहिला विकासलाई हेर्ने दृष्टिकोण, विकास के हो भन्ने कुरा हाम्रो सबैको चेतनाले, सबैको आफ्नो बुझाइले फरक दृष्टिकोण छ। मेरो नगरपालिकाभित्र एउटा सिटामोलको औषधि नपाएको एउटा बालकलाई सिटामोल दिनु विकास हो कि विकासको चरम सीमामा पुगेको अमेरिका र रसियाले थुप्रेको युक्रेनको युद्ध हो विकास? विकासको चरम रूप एकातिर छ भने विकासको खुट्कुलेमा बसिरहेका हामी, हाम्रो चेतनाको विकास अर्को छ। त्यस हुनाले यो विकासलाई हेर्ने दृष्टिकोणमा हामी सबैका भिन्न भिन्न फरक धारणा हुन सक्छ जस्तो मलाई लाग्छ। तथापि हामी हाम्रो सन्दर्भमा कुरा गरिरहँदा विकास एउटा निरन्तर प्रक्रिया हो। विकास आजको चाहनासँग र भोलिको चाहनासँग फरक हुनसक्छ। विकास आजको सोचाइ र भोलिको सोचाइमा फरक हुनसक्छ। जनताका आकाङ्क्षा, सहरका आकाङ्क्षा, हाम्रो मानसिकता सँगसँगै विकास चेतनासँगै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। यो चेतना कहाँसम्म पुग्यो, यो चेतनाले हामीलाई कहाँ डोर्याइरहेको छ भन्ने एउटा मापदण्ड, एउटा मापन जनताले गर्ने कुरा हो।
धन्यवाद यहाँलाई। म फेरि पनि जस्तो हामी धेरै समय चाहिँ टीकापुरमा चाहिँ जस्तो पटक पटक कुरा हुँदाखेरि चाहिँ टीकापुर कहिले शैक्षिक नगरी हो, कहिले चाहिँ पर्यटकीय क्षेत्र हो, कहिले चाहिँ हराभरा सुन्दर सफा सहर हो भनिन्छ, कहिले चाहिँ अहिले चाहिँ गुलाबको सिटीको कुरा पनि आइरहेको छ। खास टीकापुर चाहिँ जस्तो तपाईँले लामो समय पत्रकारिता गरिरहँदाखेरि म गणेशजीलाई सोध्न चाहन्छु, लामो समय पत्रकारिता गर्नुभयो, अहिले आफ्नो जानकी गाउँपालिकाको नेतृत्व पनि गरिराख्नु भएको छ। जस्तो यो टीकापुरलाई यो फरक फरक कुराले चिनाउँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ, खास के भनिनु पर्थ्यो जस्तो लाग्छ?
धन्यवाद दुर्गाजी। थोरै एउटा घटना सुनाउँछु। केही वर्ष अगाडि फिलिपिन्स गएको थिएँ। फिलिपिन्समा बजार घुम्दै गर्दा एकजना व्यापारीले यसो बोलाउनु भयो, hello guy, are you from India भनेर सोध्नुभयो कि सायद इन्डियन जस्तो लाग्यो होला होइन। तपाईँ हामीलाई थाहा छ इन्डियनहरू संसारभरि फैलिया छन् र इन्डियन जस्तै अलिक कालो कालो देखेर पनि होला। त्यो भएपछि अनि no, I am not from India, I am from Nepal भन्यो भने you look like an Indian भन्छ फेरि। अनि वास्तवमा म को हुँ त भनेर त्यहीँबाट क्वेसन चाहिँ जाग्यो कि मलाई। अनि हामी पहिचानको कुरा गर्दैछौँ, अनि मैले त्यो फिलिपिन्समा त्यो व्यापारीलाई मेरो पहिचान यो हो, म यो हुँ भनेर कसरी डिस्क्राइब गर्ने, कसरी बताउने? अनि हामीसित नेपालीलाई विदेशमा जाँदा चाहिँ मेरो पहिचान यो हो भन्ने कुरा चाहिँ दुई तिनवटा आधारहरू रहेछ। एउटा the country of Mount Everest, the country of Buddha, यस्तै यस्तै। अनि मैले the country of Mount Everest भनेपछि ओ माउन्ट एभरेस्ट भनेर उसले चाहिँ थाहा पायो कि। त्यही भएर तपाईँ हामी अब इन्टरनेसनल्ली अब आफ्नो पहिचान बताउँदा त्यो कुरा गर्छौँ। र अहिले म टीकापुरको मान्छे कहीँ अब काठमाडौँ गएँ अथवा विराटनगर गएँ अथवा अरू ठाउँ गएँ भने मैले आफ्नो पहिचान कसरी बताउने? पहिचानको समस्या छ। त्यही भएर पहिचानको खोजी कहाँबाट कसरी गर्ने, इन्टरनेसनल लेभलमा, नेसनल लेभलमा, लोकल लेभलमा भन्ने चाहिँ मुख्य कुरा हो। र अब लोकल लेभलको अब टीकापुरको हकको कुरा गर्दाखेरि अब टीकापुरको पहिचान के हो त? तपाईँ दुर्गाजीले भने जस्तो कहिले अब शैक्षिक नगरी, कहिले गुलाब नगरी, के हो त? तर मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने तपाईँहरू मसित सहमत हुनुहोस् नहुनुहोस्, मलाई दुईवटा कुरा टीकापुरलाई चिनाउने दुईवटा कुरा छ। एउटा चाहिँ संस्कृति छ, अर्को चाहिँ प्रकृति छ। र तपाईँ हामीले अहिले विश्वमा कम्पिट गर्ने कुरा पनि यी दुईवटा हुन्। हामीसित दुईवटा छिमेकी देशहरू चाइना छ, इन्डिया छ। चाइना र इन्डियासित कम्पिट गर्नलाई हामीले कुनै उद्योग, अर्को कारखाना अथवा अरू केही गरेर हामीले कम्पिट गर्ने, विकास गर्न सक्छौँ भन्ने आधार म देख्दैन। तर यी दुईवटा कुरामा हामीले संस्कृति र प्रकृतिलाई जोगाएर त्यसलाई भरपुर उपयोग गर्न सक्यौँ भने चाहिँ टीकापुरको विकास गर्न सकिन्छ र टीकापुरले एउटा पहिचान बनाउँछ भन्ने मलाई लाग्छ। धन्यवाद। अहिले यति कुरा राखेँ।
अनि तपाईँलाई चाहिँ त्यो प्रयोग भइरहेको छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, अब अहिले म जानकी गाउँपालिकाको अध्यक्ष छु र मैले पहिचानको कुरा गरिरहँदा सुरुदेखि नै मैले भन्ने गरेको छु। जस्तै अब यो अब लोकल ठाउँमा दुई तिनवटा कुरा, अब संस्कृतिको कुरा गर्दाखेरि हामीसित लवाइ खवाइ त्यो खालको छ कि म जानकी गाउँपालिकाको अध्यक्ष भएर आइसकेपछि मैले लोकल कुरा चाहिँ हाम्रो जुन छ त्यसलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ भन्ने ढङ्गले तपाईँहरूलाई धेरैलाई अब मिडियाबाट पनि थाहा भइसकेको कुरा हो। खानपानको कुरा, लवाइ खुवाइको कुरा, कुनै पनि कार्यक्रम जानकी गाउँपालिकाले गर्यो भने लोकल खानेकुरा ढिक्री, सेलरोटी अनि यहाँको स्थानीय उत्पादन केरा होला, अम्बा होला, त्यो खालको उत्पादन हाम्रो खिर होला होइन, त्यसलाई प्रमोट किन नगर्ने, त्यो हाम्रो पहिचान हो कि होइन भन्ने ढङ्गबाट चाहिँ अघि बढाएका छौँ। त्यही भएर यो कुरालाई अलि आत्मसात गर्न सक्यो भने राम्रो हुन्छ भन्ने लागेको छ मलाई चाहिँ।
हुन्छ, धन्यवाद। म अब चाहिँ नेपाली काङ्ग्रेसका नेता नवराज रावलतर्फ लाग्छु। जस्तो म फेरि यही प्रश्नमै टेकिरहेको छु। जस्तो हामीले टीकापुरको पहिचानको कुरा गर्दाखेरि विभिन्न थरी थरी नामले चाहिँ व्याख्या गरिरहेका छौँ, तपाईँलाई चित्त बुझेको छ अथवा के लाग्छ?
धन्यवाद दुर्गाजी। टीकापुर साहित्यिक महोत्सव 2081 आयोजक तथा यसको संयोजक आदरणीय महेश विक्रम शाहज्यू लगायत सम्पूर्ण आयोजक मित्रहरूलाई सर्वप्रथम म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र टीकापुरको पहिचानको सन्दर्भमा यो बेला बखतमा आवेगमा आएर पहिचानका कुरा गरेर टीकापुरको पहिचान होला भन्ने कुराहरू मलाई लाग्दैन। टीकापुरको पहिचान वास्तवमा भन्ने हो भने पहिलो पहिचान टीकापुरको शिक्षा नै हो र त्यसपछि दोस्रो पहिचान हामीले पर्यटनको रूपमा बङ्गला पार्कलाई हामीले चाहिँ लिनुपर्दछ र तेस्रो नेपालभरिको सबैभन्दा सुन्दर मास्टर प्लानबाट निर्मित टीकापुर टाउनलाई पहिचानको रूपमा हामीले लिनुपर्दछ भन्ने लाग्दछ। र शैक्षिक क्षेत्रलाई पहिचानको हिसाबमा हेर्ने हो भने आज मुलुकमा विभिन्न सहरहरू शैक्षिक गुणस्तरका कारण स्थापित भएका छन् र टीकापुर हामी अहिले जुन प्राङ्गणमा कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम गर्ने स्थलमा 2038 सालकै कुरा गरौँ, धेरै लामो कुरा नगरौँ, जङ्गल थियो र शिक्षाकै कारणले टीकापुरको पहिचान बनेको कुरा हो। कहिल्यै ग्रिन सिटी क्लिन सिटी भन्ने चाहिँ नामाकरण चाहिँ गरिन्छ र अहिले के हो भने आवेगमा आएर गुलाब सहरको नामाकरण गरिएको छ। त्यो पनि एउटा प्रक्रिया होला, पद्धति होला, यसले पहिचान टीकापुरको होला जस्तो मलाई लाग्दैन। धन्यवाद।
म तपाईँलाई यसैमा जोडेर शैक्षिक नगरीको कुरा गर्दाखेरि यहाँले हामीले चाहिँ शैक्षिक नगरी भन्यौँ भन्छौँ पनि अहिले पनि, तर चाहिँ प्लस टूमा जस्तो विज्ञानका विद्यार्थीहरू जुन टीकापुरमा पढ्ने वातावरण जुन खालको हुनुपर्थ्यो त्यो चाहिँ बनाउन सकिएको छैन। यो विषयमा ध्यान नपुगेको हो जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
धन्यवाद दुर्गाजी। वास्तवमा यसमा ध्यानै नपुगेको चाहिँ मैले महसुस गरेको छु। राजनीतिक इच्छा शक्ति नभएकै कारण आज टीकापुरको शैक्षिक गुणस्तर दिन प्रतिदिन खस्किँदो अवस्था छ र मैले अघि पनि भने टीकापुर एउटा शैक्षिक क्षेत्रबाट चाहिँ स्थापित भएको चाहिँ सहर हो र 2031 सालमा वीरेन्द्र विद्या मन्दिर जुन स्थापना भयो र 2034 सालमा एसएलसी दिँदै गर्दा त्यसको चाहिँ रिजल्टलाई हेरौँ र त्यहाँभन्दा पछिल्ला दिनहरूमा हेर्ने हो भने चाहे काठमाडौँमा पढ्ने विद्यार्थीहरू टीकापुरमा आएका कुराहरू, चाहे अन्य क्षेत्रमा पढ्ने विद्यार्थीहरू आएका कुराहरूलाई हेर्ने हो भने मलाई लाग्छ पछिल्लो समयमा राजनीतिक इच्छा शक्ति नभएका कारण, त्यो नेतृत्व नभएका कारण पनि शैक्षिक अवस्था सुधारिएको अवस्था नभएको मैले महसुस गरेको छु र हामी सम्पूर्णले महसुस गरेको कुराहरू म जानकारी गराउन चाहन्छु।
म चाहिँ अब डाक्टर जितु उपाध्यायतर्फ आउँछु। जस्तो तपाईँले चाहिँ यो क्षेत्रबाटै पढेर यो क्षेत्रमा उत्कृष्ट नतिजा ल्याएर जानुभयो र त्यसपछि चाहिँ टीकापुरलाई नजिकबाट नियाली पनि राख्नु भएको छ। जस्तो यो तपाईँको नजरमा चाहिँ जस्तो विकासको कुरा गर्दा, शैक्षिक विकासको कुरा गर्दाखेरि चाहिँ जस्तो राजनीतिक दलहरू अथवा चाहिँ यहाँको नेतृत्वहरू कहाँ चुकेका छन् जस्तो लाग्छ?
धन्यवाद दुर्गाजी। अघि तपाईँले पहिचानको र टीकापुरको पहिचानको कुरा गर्नुभयो। टीकापुरको पहिचान भनेको म त 3B भन्छु, वीरेन्द्र विद्या मन्दिर, बनाना र बाटिका। बाटिका भनेको हाम्रो पार्क, बनाना भनेको केरा। अहिले म जहाँ जाँदाखेरि टीकापुरमा त केरा पाउँछ भनेर मान्छेहरूले जो जसले नचिन्ने छैन। अर्को वीरेन्द्र विद्या मन्दिर नै हो र वीरेन्द्र विद्या मन्दिर भनेको एउटा प्रतीक हो। अघि शिक्षाको कुरा उठ्यो, टीकापुर एउटा शैक्षिक नगरी, अग्रज गुरुहरू अघि बसिरहनु भएको छ, सिनियर दाईहरू पनि अघि बस्नु भएको छ, धनञ्जय गुरुलाई सम्झे, उहाँहरूले नै यो चाहिँ शिक्षाको नगरी हो भनेर पहिचान दिइसक्नुभयो। थोमस बर्गिस लगायत अग्रजहरू, अग्रज मेरा गुरुहरूलाई सम्झिन चाहन्छु। त्यो भएर टीकापुरको पहिचान धेरै ठाउँमा खोज्ने होइन, पछि गुलाब बनाउने के बनाउने भन्ने कुराहरू त्यो सेकेन्ड्री कुरा हो, त्यो बनाउँदा राम्रै हुन्छ। र त्यो पार्कमा बनाउने, टीकापुर पार्कमा त विभिन्न थरीका गुलाबहरू छन्, त्यही गुलाबलाई चाहिँ एउटा पकेट जोन छुट्याएर त्यसलाई चाहिँ बढी मोडिफिकेसन गरेर, त्यसलाई चाहिँ बढी ब्युटिफिकेसन गरेर बरु पर्यटन आकर्षित गर्नेतिर मोड्यौँ होइन। टीकापुरको पहिचान भनेको 3B नै हो, वीरेन्द्र विद्या मन्दिर, जसले सम्पूर्ण शैक्षिक क्षेत्रको लिडिङ गर्छ। अहिले प्राइभेट स्तरमा खोलिरहेका स्कुलको लाई पनि उसले लिड गर्छ भनेको प्रतिबिम्ब हो। र बनाना र बाटिका तिनवटा पहिचान हो। र रह्यो अर्को विकासको कुरा उठाउनु भयो, अघि विकासको कुरा मैले तपेन दाईसँग सहमत छु। विकास भनेको तुलनात्मक रूपमा हुने हो। म सानो बच्चामा हुने बेलाको विकास र अहिले मैले देश विदेश घुमेको विकास फरक चिज हो। यो समय क्रम अनुसार बढ्दै जाने हो विकास, किनभने मान्छे जब बढ्दै जान्छ या उसको चाहना बढ्दै जान्छ, त्यो चाहना अनुरूपको विकास भयो कि भएन, मेरो एक्सपेक्टेसन पुरा भयो कि भएन कुरालाई चाहिँ दाज्न सकिन्छ विकासलाई। धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई। फेरि पनि म पूर्व नगर प्रमुख तपेन्द्र बहादुर रावलतर्फ लाग्छु। जस्तो यहाँ टीकापुर उद्यानको कुरा निस्कियो, टीकापुर उद्यानको कुरा निस्किँदाखेरि जस्तो हामीले विकासको कुरा गर्दाखेरि चाहिँ आर्थिक स्रोतको कुरा एकदम जोडिरहेका छौँ। स्रोत भएपछि मात्रै विकास हुन्छ भन्ने कुरा भएको भएर जस्तो टीकापुरको आर्थिक स्रोत जुटाउने स्रोतहरू चाहिँ के के हुन सक्छन्? तपाईँले 5 वर्ष नेतृत्व पनि गरिसक्नु भएको भएर।
अब स्थानीय सरकार ऐनले गरेको व्यवस्था अनुसार हामीसँग दुई तिनवटा स्रोतहरू हुन्। एउटा यो ढुङ्गा केटी बालुवा हो, अर्को हामीले उठाउने करहरू हो, अर्को भनेको हामीसँग भएका केही उद्यान लगायतका केही हाम्रा पूर्वाधारहरूलाई बाट लिने करहरूको विषय हो। र आर्थिक स्रोतलाई सङ्कलन गर्ने क्रममा, विकासको पूर्वाधार निर्माण गर्ने क्रममा हाम्रो स्रोत के हो, हाम्रो डालो कत्रो छ भन्ने कुरा यसले निर्धारण गर्छ। हामीसँग जम्मा जम्मी म नेतृत्व गरिरहँदा टीकापुर नगरपालिकासँग रहेको विकास बजेट भनेको लगभग 12 करोड हो। सबै प्रशासनिक खर्चहरू छुट्याएर, सबै प्रशासनिक खर्चहरूलाई कटाएर हामीले विकास गर्ने भनेको 12 करोडभित्र हो। अब यहाँ प्रश्न छ, यो 12 करोडकोले हामीले कत्रो विकास गर्न सक्छौँ? हामी जनताका सबै आकाङ्क्षाहरू पुरा गर्न सक्छौँ कि सक्दैन 12 करोडले? हामीसँग सङ्घीय सरकारको स्रोत, प्रदेश सरकारको स्रोत घटबढ भइरहन्छ। त्यो घटबढ भइरहने स्रोतले हामी हाम्रो विकासको खाका कोर्न सक्दैनौँ। सर्वप्रथम त हामी आफै आफ्नो खुट्टामा जबसम्म उभिँदैनौँ, जबसम्म हाम्रा अन्य स्रोतका सम्भाव्यताहरूलाई हामी अगाडि बढाउन सक्दैनौँ अथवा अन्य स्रोतहरू खोज्न सक्दैनौँ, तबसम्म हामी हाम्रो विकासको मोडल हामीले जति कुरा गरे पनि, हामीले जति गफ गरे पनि हाम्रो अनुहार, हाम्रो डालो कत्रो छ भन्ने कुरा नै निर्भर गर्छ। त्यसकारण हाम्रा स्रोतका सम्भावनाहरू सीमित छन्। यी सीमित सम्भावनाहरूलाई आगामी दिनहरूमा हामीले अझ यसका दायराहरू बढाउने, करका दायराहरू बढाउने अथवा नयाँ सम्भावनाहरूको खोजी गर्ने। अघि प्रकृतिको कुरा आयो, कर्णाली हाम्रो वरदान हो। कर्णालीको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा अब हाम्रो छलफलको विषय हुनसक्छ, हाम्रो बहसको विषय त्यो हुनसक्छ। कर्णालीका धेरै सम्भावनाहरूलाई हामीले आगामी दिनहरूमा नगरको मुहार फेर्ने योजनाको रूपमा अगाडि बढ्न सक्छ कर्णाली। यद्यपि अघि मैले भने टीकापुर नगरपालिकाको 12 करोडले त्यसको समग्र विकास गर्न सक्छ कि सक्दैन, त्यसको समग्र खाका कोर्न सक्छ कि सक्दैन। त्यसकारण हामीसँग भएका सबै सरकारहरू, हामीसँग भएका सबै सम्भावनाहरूलाई एकसाथ लिँदै, सबैको सहयोग लिँदै यी सम्भावनाहरूको खोजी गर्न हामी सबै लाग्नुपर्छ। धन्यवाद।
पूर्व नगर प्रमुखज्यू, फेरि पनि जस्तो यहाँले चाहिँ कर्णालीको कुरा निकाल्नुभयो र आफ्नो खुट्टामा उभिने कुरा पनि निकाल्नुभयो। जस्तो हामीसँग रानी जमरा कुलरिया सिँचाइ आयोजना छ, तर आयोजना सकिने सकिने बेलामा चाहिँ कर्णाली नदी चाहिँ नदी नियन्त्रण चाहिँ हाम्रा लागि चाहिँ समस्या बन्दैछ।
यो गम्भीर कुरा गर्नुभयो यहाँले। म हिजो मात्र काठमाडौँबाट फर्केको थिएँ यो रानी जमराको डेलिगेसन लिएर। यहाँ सबैले थाहा भएको विषय, कतिपय हाम्रो नगरवासीलाई, यो क्षेत्रका बासिन्दालाई यो कर्णालीको तटबन्धको विषयमा धेरै गहन अध्ययन छैन। कर्णालीको तटबन्ध कति बेला बन्यो भने जति बेला गेरुवामा 70% पानी जान्थ्यो, 30% पानी कर्णालीमा आउँथ्यो, हाम्रो यतापट्टिको बङ्गालोमा। त्यति बेलाको पानीको विभाजनलाई लिएर कर्णालीको तटबन्धको चाहिँ एउटा खाका बन्यो। अहिले ठिक उल्टो छ। कर्णालीको हाम्रोपट्टिको मगालोमा 90% छ, उतापट्टि तपाईँ गेरुवा हेर्नु भने, पुल हेर्नुभयो भने उतापट्टिको बर्दियाको त्यहाँ चाहिँ 10% पानी पनि छैन। 30% पानीको बहावलाई हेरेर बनाएको संरचना धुजा धुजा भइसक्यो। सबै ठाउँमा अहिले बनाएका जुन तटबन्धनका विगतका तटबन्धहरू थिए ती तटबन्धहरू भत्किसके। अहिलेको हाम्रो मूल समस्या के हो भने कर्णालीको पानीको विभाजन हो। उतापट्टि र यतापट्टि दुवैतिर कर्णालीको पानीलाई बराबर हामीले बहाउन सक्यौँ भने हाम्रा संरचनाहरू दिगो रहन सक्छन्। यो प्राविधिक अहिलेको के अरे प्राविधिकहरूको दृष्टिकोणले प्राविधिकहरूको भनाइ पनि हो। 30% पानीको लागि बनाइएका संरचनाहरू 90% पानी यतापट्टि आइरहँदा थेग्न सक्छ नि सक्दैन। अब यो रानी जमरा कुलरिया परियोजना केही दिनपछि फेज आउट हुँदैछ। यो फेज आउट हुने बित्तिकै हामीले दुईवटा जाली तटबन्धको लागि माग्नु पनि केन्द्रीय सरकार प्रदेश सरकारसँग जानुपर्ने स्थिति रहन सक्छ। त्यसैले बेलैमा यसको व्यवस्थापनको कुराहरू बेलैमा यसलाई कसरी लैजाने, अहिले एउटा कुरा उठेको छ, पारिपट्टि कर्णाली व्यवस्थापनको एउटा अफिस छ, त्यो अफिसलाई रानी जमरा कुलरियाको हाम्रोपट्टिको अफिसलाई पनि हेर्ने गरी यसको कार्यक्षेत्र विस्तार गर्ने हो कि। अब यसपछिको सिँचाइ प्रयोजनको लागि बनेको रानी जमराले त हाम्रो तटबन्धलाई हेर्दैन। अहिले यो बर्खामा चाहिँ हामीले यो तटबन्धलाई अलि व्यवस्थित गर्ने होइन भने यही बर्खामा हाम्रा बस्तीहरू विशेष गरी 7, 8, 9 नम्बरको बस्तीमा कर्णालीको पानी छिर्ने सम्भावना छ। मैले अगाडिपट्टि हाम्रो जनप्रतिनिधिहरूलाई पनि देखिरहेको छु, सम्भवतः उहाँहरूको यसपछि सेसन पनि हुनेछ। यो कुरा हाम्रो सबैको लागि गम्भीर विषय छ, गम्भीर चिन्ताको विषय छ। हाम्रो सहरलाई कसरी बचाउने भन्ने प्रमुख दायित्व हामी सबै जनप्रतिनिधिहरूमा, यो क्षेत्रका सबै सामाजिक कार्यकर्ताहरूमा छ जस्तो मलाई लाग्छ। धन्यवाद।
म गणेश सरतर्फ लाग्न चाहन्छु। जस्तो यति धेरै सांसदहरू छन्, अब जस्तो स्थानीय पालिकामा तपाईँहरू जस्तो नेतृत्वमा पनि हुनुहुन्छ, जस्तो पछिल्ला केही वर्ष यता यो क्षेत्रका सांसद तपाईँहरू स्थानीय पालिकाको नेतृत्वहरूबिच यस्तो मुद्दामा कहिले छलफल भएको छ?
धन्यवाद। यो तिनवटा शब्द छ, समन्वय, सहकार्य र सहअस्तित्व भनेर। अहिले तीन तहको सरकारमा तिनवटा शब्द छ, तर त्यो शब्द चाहिँ कति कार्यान्वयनमा आएको छ भन्ने कुरा चाहिँ तपाईँ पत्रकार आफै पनि भएको हुनाले यसो तपाईँको पनि मूल्याङ्कन होला होइन। तर अनुभवले के बताउँछ भने त्यति धेरै भएको छैन। कतिपय संरचनागत समस्याहरू पनि छन्। एउटा दुईवटा म तपाईँलाई सुनाउँछु संरचनागत समस्याको कुरा। जस्तै अहिले अब यो कर्णाली नदी हाम्रा लागि वरदान पनि हो, तर त्यो त्यस्तै बोल्यो भने चाहिँ हाम्रा लागि अभिशाप पनि हो भन्ने हो र हामीलाई बगाउँछ भन्ने पिर पनि छ। र यसका लागि एउटा संयन्त्र छ। तपाईँले भने जस्तै हामी कहाँ अब लोकल लेभलमा एलडिएमसी, त्यसपछि जिल्ला लेभलमा डिडिएमसी भनेर छ, जिल्ला विपद व्यवस्थापन समिति भनेर। र कैलाली जिल्लामा 13वटा पालिका छ। 13वटा पालिकाको अध्यक्ष चाहिँ सिडिओ हुनुहुन्छ। र पोर्टफोलियोले के भन्छ भन्नुहुन्छ भने अब धनगढी उपमहानगर अनि अरू नगरपालिका, हामी चाहिँ गाउँपालिका, 13वटा पालिका छ। र पोर्टफोलियोले अब सिडिओलाई उपमहानगरको प्रमुखभन्दा माथि राख्छ कि तल राख्छ? अब निश्चितै रूपमा पोर्टफोलियो हेर्नुभयो भने पोर्टफोलियोले त अब उपमहानगरको प्रमुखलाई सिडिओभन्दा माथि राख्छ, नगरपालिकाको प्रमुखलाई माथि राख्छ। तर विडम्बना के छ, सिडिओको अध्यक्षतामा सदस्य भएर पालिकाको प्रमुखहरू सदस्य बस्नुपर्ने अवस्था छ। त्यही भएर यस्तो कुरालाई चाहिँ हामीले एड्रेस गर्ने कि नगर्ने भन्ने चाहिँ समस्या छ। त्यही भएर तपाईँ हामीले अब चिन्ता गर्नु ठिक छ, तर कतिपय कुरा संरचनागत समस्यालाई चाहिँ कसरी हल गर्ने भन्ने समस्या पनि छ। त्यही भएर यो समन्वयको कुरा, सहकार्यको कुरा र सहअस्तित्वको कुरालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले सोच्न जरुरी छ कि जस्तो मलाई चाहिँ लाग्छ व्यक्तिगत रूपमा।
भनेपछि यहाँ सह अस्तित्वको समस्या छ।
तपाईँले बुझिहाल्नुभयो, योभन्दा धेरै नभनौँ।
म फेरि पनि तपाईँसँगै जान्छु। जस्तो म सिँचाइ आयोजनाकै कुरा गर्छु, जस्तो हामीसँग भएको रानी जमरा कुलरिया सिँचाइ आयोजना, जस्तो त्यसबाट जति लाभ लिन सकिन्थ्यो त्यति लिन सकिएन अथवा चाहिँ देखिएको छैन, यसबारे चाहिँ तपाईँको धारणा के छ?
यसमा चाहिँ यो हाम्रो कल्चरको कुरा पनि हो जस्तो लाग्छ क्या मलाई। अब मैले यहाँ चाहिँ एकदम व्यक्तिगत रूपमा मात्रै कुरा गरिरहेको छु। म जानकी गाउँपालिकाको अध्यक्ष भइरहँदा मैले 4वटा कल्चर भेटाएको छु।
हामी नेपालीहरूमा। पहिलो चाहिँ डिमान्ड कल्चर, डिमान्ड मात्रै गर्ने धेरै मान्छे। तपाईँ हामी यो न्यू जेनेरेसन पनि हुनुहुन्छ, न्यू जेनेरेसनले आफ्नो प्यारेन्ट्सहरूलाई डिमान्ड गर्नुहुन्छ कि। अनि त्यसै गरी अब अहिले पालिका प्रमुख अथवा कोही अब प्रतिनिधि हुनुहुन्छ भने पब्लिकले उहाँहरूसित डिमान्ड गर्ने, हामी चाहिँ त्यो कल्चरमा हुर्किरहेछौँ। अर्को चाहिँ ब्लेमिङ कल्चर भन्छु म चाहिँ, ब्लेम मात्रै लाउने, ए नेता खत्तम, ए मुला कर्मचारी खत्तम, आफूले के गरेको छु भन्ने थाहा छैन तर ब्लेम मात्रै लाउने चलन पनि छ। र अर्को एउटा कल्चर के छ, टकिङ कल्चर भन्छु म चाहिँ। यसो कुरा मात्रै गर्ने के, चिया पसल बस्ने, अर्को अर्को ठाउँ बस्ने अनि कुरा गर्ने, हामी टकिङ कल्चरमा हुर्किरहेको। र अर्को एउटा कल्चर पनि छ जो वर्किङ कल्चर भन्छु, त्यो काम गर्ने मान्छेलाई अर्को तिनवटा कल्चरसित केही मतलब छैन, उसले काम मात्रै गर्छ। त्यही भएर तपाईँ हामीले कुन कल्चरमा हामी छौँ, कसरी हुर्किरहेछौँ भन्ने पनि छ। र तपाईँले प्रसङ्ग निकालेको चाहिँ अब रानी जमराको छ नि, यसमा चाहिँ तपाईँ हामीले के गरिरहेछौँ त? रानी जमरा सुरु हुँदाखेरि दुईवटा उद्देश्य थियो। अल्टिमेट गोल यहाँको कृषि उत्पादन बढाउने हो, सिँचाइ सुविधा पुर्याउने, कृषि उत्पादन बढाउने, अर्को चाहिँ यहाँको खेतीयोग्य जमिन बचाउने। त्यो भयो कि भएन भनेर तपाईँ हामीले हेऱ्यौँ कि हेरेनौँ? र अल्टिमेटली हामीले कृषि उत्पादन बढाउने भनेपछि हामी किसानले त्यो बढायौँ कि बढाएनौँ, कति पर्सेन्ट बढ्यो? र अहिले चाहिँ तपाईँ हामी यहाँ अब दुईवटा कृषि क्याम्पस छ, त्यो कृषि क्याम्पसले यहाँको अब कृषि उत्पादन कति बढ्यो भन्ने एसेसमेन्ट गरेको छ कि छैन भन्ने पनि हेर्न जरुरी छ। तपाईँ हामी चाहिँ यस्तो मामलामा चाहिँ एकदम पछाडि छौँ जस्तो लाग्छ। त्यही भएर यो रानी जमराले हामीलाई उपलब्धि दियो कि दिएन, के दियो भन्ने कुरा चाहिँ मैले बोलेर भएन, त्यो डकुमेन्ट, त्यो रिसर्चले चाहिँ बोल्न पर्यो भन्ने लाग्छ। त्यही भएर यसमा चाहिँ एकाडेमिक पर्सनहरूले लागेर ल रानी जमरा आएर हामीलाई यस्तो फाइदा भयो, अझ यसबाट फाइदा लिनका लागि यो गर्न जरुरी छ भन्ने ढङ्गले आयो भने चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद। म नवराज रावलज्यूतर्फ लाग्छु। जस्तो हामीले टीकापुर उद्यान पार्ककै कुरा गर्दाखेरि पनि जस्तो यो स्वर्गीय खडक बहादुर सिंहले जुन परिकल्पना गरेर खडा गर्नुभयो त्यो संरचना चाहिँ जस्तो प्रजातन्त्रपछि अथवा चाहिँ अहिले पनि खासै जस्तो अब टीकापुर उद्यान छ, त्यहाँ गएपछि चाहिँ नजिकै कर्णाली नदी छ, आहा एकछिन यहीँ बसौँ भन्ने खालको छ। तर पनि जस्तो हामीले चाहिँ उहाँले परिकल्पना गर्नुभएको थियो त्यस्तो खालको आहा भन्ने खालको अझै बनाउन सकिएन भन्ने छ, तपाईँलाई के लाग्छ?
अत्यन्तै सान्दर्भिक प्रश्न चाहिँ राख्नुभयो दुर्गाजी। यो टीकापुरको इतिहास स्वर्गीय राजा महेन्द्र शुक्लाफाँटामा शिकार खेल्ने सिलसिलामा मुटुको व्यथा 2024 सालमा उहाँलाई लाग्यो र तत्कालीन चिकित्सकहरूसँग सल्लाह लिँदा उहाँलाई कहाँ सन्चो हुनसक्छ भन्ने सल्लाह दिँदा त्यो कर्णालीको तट, अहिलेको बङ्गला पार्क जहाँ भैरवनाथ मन्दिर स्थापना थियो, त्यो ठाउँमा अध्ययन गरेर राजा महेन्द्रलाई देशको शासन 29 दिन गरेको इतिहास तपाईँ हामी सबैलाई जानकारी छ। त्यो मुटुको व्यथा लागिसकेपछि स्वर्गीय राजा महेन्द्रको स्वास्थ्य लाभ त्यहाँ भयो र यो ठाउँ घनघोर जङ्गल थियो र यो जङ्गललाई कमसेकम अब सहरीकरण गर्नुपर्छ भन्ने प्रस्ताव आयो। टीकापुरको चाहिँ परिकल्पनाकार स्वर्गीय खड्गबहादुर सिंह त्यतिखेर मन्त्री हुनुहुन्थ्यो र उहाँलाई जिम्मेवारी दियो र टीकापुर विकास समिति ऐन 2013 अन्तर्गत गठन गरेर टीकापुर यो बसोबास भएको कुराहरू म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। तत्पश्चात यहाँ पार्क निर्माण गर्नुपर्छ भनेर त्यो पार्क 2028 सालभन्दा पछि जुन निर्माण भयो महेन्द्र आरोग्य गृह, र त्यतिखेर मलाई लाग्छ हेर्ने लायक थियो र त्यहाँ 42 किसिमका चाहिँ गुलाबका फुलहरू जुन अहिले गुलाबको सहर भनेर दुवैतिर चाहिँ पिच रोड कालोपत्रे भएको ठाउँमा रोपिरहेका छौँ। विद्यार्थीहरू, शिक्षकहरू, यहाँको बौद्धिक जमातदेखि लिएर सबैलाई प्रयोग गरिरहेका छौँ, श्रम खर्च गरिरहेका छौँ र त्यतिखेर त्यहाँ मलाई लाग्छ गुलाब हेर्नेको चाहिँ जमात झापा, पूर्व झापादेखि पश्चिम महाकालीसम्मको मान्छेहरू त्यहाँ आउने गर्दथे। र त्यो इच्छा शक्ति मैले अघि पनि भने, फेरि राजनीतिक चाहिँ हुनुपर्दछ, नेतृत्वमा हुनुपर्दछ, त्यो चाहिँ इच्छा शक्ति भएको मैले देखिरहेको छैन। जो नेपालकै सबैभन्दा सुन्दर पार्क कहाँ छ भनेर यदि देशकै प्रधानमन्त्रीलाई विदेशीले सोध्यो भने मलाई लाग्छ नेपालको टीकापुर नगरपालिका अन्तर्गत टीकापुरमा पर्दछ भन्ने चाहिँ हामीले बनाउन सक्नु पर्थ्यो। त्यो अनुसारको मास्टर प्लान भएको सहरलाई आज क्रूरतिर चाहिँ हामीले धकेलिरहेका छौँ। मलाई लाग्छ कहिल्यै कुनै बहानामा चाहिँ केही नाराहरू दिएका छौँ र कहिल्यै कुनै बहानामा नारा दिएका छौँ। त्यसैले म आज के भन्न चाहन्छु भने यो टीकापुर साहित्य महोत्सवको सिलसिलामा सम्पूर्ण राजनीतिक दलका साथीहरू लगायत यहाँ अगाडि मान्यज्यू पनि हुनुहुन्छ, त्यो पार्कलाई कमसेकम नेपालकै नमुना पार्क बनाउनका निमित्त हामी सबै इच्छा शक्ति प्रकट गरौँ र नेपाल सरकारलाई पनि आह्वान गरौँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँले चाहिँ इच्छा लाग्यो र काम गरिन्छ भन्ने कुरा गर्नुभयो नि, जुन जस्तो यो टीकापुर पार्क भनेपछि जस्तो तपाईँको ठाउँमा के छ भनेपछि पार्क घुम्न आउनुहोस् है, हाम्रो ठाउँमा टीकापुर पार्क छ भन्ने गर्छौँ नि त हामी पनि। यस्तो सबैलाई प्रिय लाग्ने, सबैलाई आनन्द लाग्ने, सबैका लागि सबैको पहिचानसँग जोडिएको विषय विकास गर्ने ठाउँ सवालमा चाहिँ तपाईँहरू चाहिँ किन मिल्नुहुन्न होला जस्तो लाग्छ मलाई।
म दुर्गाजी एकदमै राम्रो पर्सन, हामी एकदम मिलेका छौँ। विकास निर्माणका निमित्त आज नगर प्रमुखज्यू यहाँ हुनुहुन्न, नगर प्रमुखज्यू भएको भए अझै महत्त्वपूर्ण चाहिँ अझै राम्रो हुन्थ्यो। उहाँले एयरपोर्टको सिलसिलामा डेलिगेसनमा आउनुहोस् भनेर मलाई फोन गर्नुभयो। म बाटोमा हिँडिरहेको थिएँ र आजै आउनुहोस् भनेर 4 बजे फोन गर्नुभयो। 6:30 बजेको टिकट धनगढीबाट काटेर काठमाडौँ गएर भोलिपल्ट पर्यटन मन्त्रीज्यूसँग सम्पूर्ण डेलिगेसन गएर 30 गते अस्ति नै प्लेन चलेको कुराहरू त्यो विकास निर्माणका लागि एकबद्धता जाहेर गरेको, यहाँको राजनीतिक दल विकास निर्माणका लागि सबै एकबद्धता छ भन्ने कुराहरू मैले महसुस गरेको छु। त्यसको कोअर्डिनेसन गर्ने जिम्मेवारी फेरि पनि नेतृत्वदायक भूमिका खेल्ने व्यक्तिकै उसमा हुन्छ। म तपाईँलाई चाहिँ उदाहरण दिन चाहन्छु। हिजो टीकापुर विकास मञ्चको चाहिँ संयोजकको जिम्मेवारी मलाई टीकापुरको राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीज्यूहरूले दिनुभएको थियो र त्यो दिइसकेपछि यहाँको सम्पूर्ण राजनीतिक दलको सहयोग, यहाँका सम्पूर्ण पत्रकारज्यूहरूको सहयोग, यहाँका सम्पूर्ण बौद्धिक जमातको सहयोगले गर्दा हामीलाई टीकापुर स्मार्ट सिटी चाहिन्छ भनेर माग गऱ्यौँ, राउन्ड टेबलमा बस्यौँ, छलफल गऱ्यौँ र नेपालको 13वटा स्मार्ट सिटीमध्ये मलाई लाग्छ सुदूरपश्चिममा दुईवटा चाहिँ घोषणा भएको छ, जसमध्ये टीकापुर एउटा स्मार्ट सिटी हो र अर्को अमरगढी डडेलधुराको चाहिँ स्मार्ट सिटी हो। नेपालमा 13वटा मध्ये चाहिँ टीकापुरलाई स्मार्ट सिटी बनाउन हामी सफल भयौँ। हामी एकैबद्धता छौँ। त्यसको लागि नेतृत्व गर्ने निकाय भनेको वास्तवमा भन्ने हो भने अहिले स्थानीय सरकारले यसको नेतृत्व गर्नुपर्छ, कोअर्डिनेसन गर्नुपर्छ। अहिले मलाई लागिरहेको छ आजै अस्ति मात्र तपाईँको प्रशासनमा ताला लागेको छ, कार्यकारिणी प्रमुखको चाहिँ कोठामा ताला लागेको छ, मेयरको कार्यकक्षमा ताला लागेको छ। त्यो अवस्था यहाँ सिर्जना भएको छ। के कति कारणले होला त्यो हामी सबैले बुझ्न जरुरी छ भन्ने मलाई लाग्दछ। तर के हो भने सम्पूर्ण राजनीतिक दलको सहयोग निश्चित रूपमा छ भन्ने कुराहरू मैले महसुस गरेको छु।
डाक्टर जितु उपाध्यायज्यू, जस्तो तपाईँको नजरमा चाहिँ यो विकासकै कुरा गर्दाखेरि चाहिँ यो सबै राजनीतिक दल, यो क्षेत्रको नेतृत्व, यो क्षेत्रका सरोकारवाला सबै एकै ठाउँमा आउनुपर्ने हो, तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले चाहिँ के देख्नु भएको छ?
धन्यवाद। अघि गणेश दाइले भने जस्तो संस्कृति र प्रकृति भन्ने चिज दलभन्दा धेरै माथि हुन्छ। दलभन्दा माथि मात्र होइन, देशभन्दा पनि माथि हुन्छ। र कुनै देशमा जस्तो टीकापुर पार्कै कुरा गरौँ, कुनै विदेशी आएर यो नेपालको पार्क हो मलाई मन परेन भन्न सक्दैन। हामी अमेरिका युरोपतिर जान्छौँ, त्यहाँ बनेका संरचनाहरूमा या प्रकृतिसँग जोडिएका कुरालाई चाहिँ मलाई यो मान्छेको मन छुने कुरा हुन्छ। त्यो भएर संस्कृति र प्रकृति दलभन्दा माथि हुन्छ। यो कुराहरू अघि टीकापुरसँग दुईवटा कुराहरू मैले 3B को कुरा गरेँ, अर्को संस्कृति र प्रकृतिको कुरा छ नि। सो संस्कृति र प्रकृतिको कुरामा दलभन्दा माथि सबै उठ्नुपर्छ र उठेको छन् जस्तो मलाई लाग्दछ। र टीकापुरको केसमा पछिल्लो समयमा हामी केही सामाजिक सद्भाव खलबलिएको कारणले मात्रै तितरबितर हो कि भन्ने म्यासेज टीकापुरभन्दा थोरै बाहिर गएको मात्रै स्थिति हो, होइन भने अब हामी कुन संस्कृतिमा हुर्क्यौँ, मेरो साथी गणेश दाई कुन संस्कृतिमा हुर्कियो, हामी एकै ठाउँमा बस्ने थाक थलो हो नि टीकापुर भनेको। टीकापुरको भनेको एउटा ब्युटिनेस भनेको, सुन्दरता भनेको यही हो, जहाँ गणेश चौधरी दाई र जितु उपाध्याय एकै ठाउँमा बस्छौँ, एकै ठाउँमा सुत्थ्यौँ, अझ पनि त्यो संस्कृति छ। यता खलबल भएको एउटा जुन हाम्रो एउटा त्यो घटना छ, त्यसलाई हामीले यदि चिर्न सक्यौँ र मिलाउन सक्यौँ एउटा। अर्को कुरा तपाईँले भन्नुभयो राजनीतिक दल टीकापुरमा, साँच्चै दुःख लाग्छ कहिलेकाहीँ, नगरपालिकाले लिड गर्ने गरी दलभन्दा माथि आफूभन्दा माथि उठेर एकता गर्ने कुनै एउटा व्यक्ति मात्रै भइदिएको भए टीकापुर यो टीकापुर रहन्थेन जस्तो मलाई फिल भएको छ। त्यो चाहिँ निश्चित रूपमा हो।
भनेपछि स्थापित नेतृत्वको कुरा गर्नुभयो।
स्थानीय नेतृत्व यति की पोइन्ट हो, स्थानीय नेतृत्व यति की पोइन्ट हो जुन चाहिँ सबैलाई जोड्न सक्ने मियोको रूपमा काम गर्न सक्छ। त्यो मियोको रूपमा काम गर्ने व्यक्तिको खोजीमा टीकापुर छ कि जस्तो मलाई लाग्दछ। मैले सामान्य उदाहरण दिएँ, टीकापुरको तपाईँको विकासको कुरा भयो, अघि केराको कुरा गर्नुभयो। हामी जसले टीकापुरलाई चिनायो त्यो मान्छेको खोजी किन हुँदैन? यहाँ कालु हमाल दाईको खोजी कमै भएको ठाउँमा देखेको छु। यो एउटा हाम्रो टीकापुर विकास नहुनुको या एउटा साइन, सिम्बल रूपमा मैले लिएको छु यसलाई।
हजुर, यहाँलाई धन्यवाद। फेरि पनि म पूर्व नगर प्रमुखतर्फ लाग्छु। जस्तो मलाई अलिकति सम्झिन मन लाग्यो, जस्तो हामीले चाहिँ ठुलो सङ्घर्ष गरेर चाहिँ टीकापुरमा मालपोत नापी इलाका प्रशासन कार्यालय ल्याएको मैले पढेको, मैले चाहिँ देख्न पाइनँ, त्यतिखेर म पत्रकारितामा थिइनँ। तर मैले चाहिँ मेरो पूर्व अग्रज पत्रकारहरूको स्टोरीहरू पढ्दा, यहाँहरूको नेताहरूको कुरा सुन्दाखेरि चाहिँ एकदम लामो सङ्घर्ष गरेर चाहिँ मालपोत नापी इलाका प्रशासन ल्याइएको थियो भन्ने छ सुनेको। जस्तो यो एकीकृत सङ्घर्ष गरेर आएका हुन् भन्ने छ। जस्तो त्यस्तो खालको एकीकृत सङ्घर्ष चाहिँ अहिले पछिल्लो समय चाहिँ तपाईँहरू चाहिँ विभिन्न पार्टीमा हुनुहुन्छ, तपाईँहरूबिच चाहिँ यस्तो खालको यो क्षेत्रको विकासका लागि चाहिँ एकीकृत सङ्घर्ष नभएकै हो त पूर्व नगर प्रमुखज्यू?
अब यो विकास निर्माणको सन्दर्भमा दुईटा कुरा मैले मनन गरेको छु। के लाग्छ भने विकासको लागि या त एउटा टावरिङ पर्सनालिटी हुनु पर्यो, या त केपी ओलीको झापा आउनु पर्यो, या त प्रचण्डको चितवन हुनु पर्यो, या त शेरबहादुर देउवाको डन्डे र डन्डीधुरा हुनु पर्यो। हामीले कहाँ चुक्यो भने म धेरै जान्दैन, 46 सालभन्दा यताको इतिहास गङ्गाबहादुरदेखि रञ्जिता श्रेष्ठसम्म आइपुग्दा जनताले हामीलाई कस्तो म्यान्डेट दियो भने कुनै पनि व्यक्ति दुईचोटि जनताको मन जितेर जान सकेन। हामी जहिले पनि अस्थिर मनस्थितिमा, राजनीतिक अस्थिरतामा, यसमा दुइटैको दोष हुनसक्छ, जनताको दोष पनि हुनसक्छ, नेताको दोष पनि हुनसक्छ। तर यो समस्या हो जस्तो लाग्छ मलाई। हामीले हाम्रो नेतृत्वलाई, हाम्रो सिद्धान्तलाई लामो समय काम गर्न सक्नको लागि स्थापित गर्न नै सकेनौँ। त्यसैले हामीले ठुलो नेता भएको ठाउँमा हाम्रा मुद्दाहरूलाई सिंहदरबारसम्म पुगाउन सक्ने नेताहरूको अभाव हामीले सिर्जना गऱ्यौँ कि त्यो जनताले सिर्जना गर्यो कि हामीले सिर्जना गऱ्यौँ कि, यद्यपि हामीमा त्यो कमजोरी हुनसक्छ, जनप्रतिनिधिहरूमा त्यो कमजोरी हुनसक्छ, तर जनताको म्यान्डेट तपाईँले मैले भने तपाईँ बुझ्दै जानुहोस्, तपाईँले अध्ययन गर्दै जानु हो भने हामीले जनप्रतिनिधिलाई दोबारा हामीले चाहिँ कसैलाई पनि अनुमोदन गरेनौँ। जब जनप्रतिनिधि अनुमोदन हुँदैन, जब जनप्रतिनिधि आफ्नो लामो समय काम गर्न सक्दैन, हाम्रा मुद्दाहरूलाई सिंहदरबारसम्म पुगाउने हाम्रो आवाज, हाम्रो तागत त्यहाँ पुग्न सक्दैन जस्तो मलाई अनुभव भएको छ। अर्को समन्वयको कुरा हो। म निवर्तमान नगर प्रमुख हुँ। मलाई के लाग्छ भने म धेरै कुरा अहिले सल्लाह दिन सक्छु। म आफू हुँदा के गरेँ भन्ने कुरा एउटा विवेचनाको विषय होला, तर म अहिले के लाग्छ भने यसो गर्न पाइ हुनसक्छ कि भन्ने सल्लाह दिन सक्छु जस्तो मलाई लाग्छ। तर आजसम्म नगर प्रमुखले मलाई व्यक्तिगत रूपमा कोठामा बोलाएर मेयर साहब, पूर्व मेयर साहब के गरौँ भनेर बोलाउनु भएको छैन। त्यसकारण अघि मैले भने समन्वयको अभाव त छँदैछ। त्यसपछि हाम्रो जनताको अस्थिर चरित्र, राजनीतिक अस्थिरताका कारण, यी विभिन्न कारणहरूले हाम्रो आवाज जहाँ पुग्न सक्नु पर्थ्यो त्यहाँ पुगेन कि जस्तो मलाई अनुभव भएको छ। आगामी दिनहरूमा यी कुरा सच्याउन, त्यही फेरि हामी यो जनता जनार्दन भएको ठाउँमा जनताकै म्यान्डेट, जनताकै आदेश हामीले कुर्नुपर्ने हुन्छ। म त्यो कुराको अपेक्षा गर्छु भविष्य। धन्यवाद।
हुन्छ, म यही प्रश्न चाहिँ आदरणीय नवराज रावलज्यूलाई पनि सोध्न चाहन्छु। जस्तो यो चाहिँ हामीले चाहिँ ठुलो सङ्घर्ष गरेर चाहिँ टीकापुरमा जुन खालको विभिन्न कार्यालयहरू ल्यायौँ, तर अहिले पछिल्लो समय चाहिँ यहाँहरूको एकीकृत सङ्घर्ष छैन। विकास बजेट माग्दा केही गर्दा पनि एक्लै एक्लै खालको छुट्टा छुट्टै हिँडिरहेको त्यस्तो देखिन्छ। यो एकीकृत सङ्घर्ष अब जस्तो स्थापित नेतृत्वको कुरा पनि आयो, स्थापित नेतृत्व छैन, एउटा चुनौती भयो। अर्को खालको जस्तो कसले पहल गर्ने त, यो कसले अभ्यास गर्ने त, यो त तपाईँहरूकै जिम्मेवारीभित्र पर्छ नि त।
यो वास्तवमा एकदम सान्दर्भिक कुराहरू चाहिँ उठान भएको छ। यो टीकापुरको एकीकृत विकासका निमित्त नेतृत्वदायी भूमिका स्थानीय सरकारले चाहिँ खेल्नुपर्छ र भाग्यले अहिले सङ्घीय माननीय यो निर्वाचन क्षेत्रले 5 जना चाहिँ पाएको छ, जसमध्ये चारजना त हाम्रो महिला दिदीबहिनी हुनुहुन्छ र 3 जना प्रदेश माननीय पाएको छ र 8 जना माननीय पाउनु भनेको लागि क्षेत्र ठगिएको होइन। तर कुरो के हो भने उहाँहरू 8 जना लगायत यहाँको राजनीतिक दल र सम्पूर्ण सरोकारवाला व्यक्तिहरूलाई समेटेर नगरपालिकाले सामूहिक छलफल गरेर कमसेकम सामूहिक एजेन्डा बनाएर यदि सबैलाई समेट्ने काम गर्यो भने मलाई लाग्छ धेरै कामहरू सम्भावना छ। म यहाँलाई अनुरोध गरौँ, टीकापुर शैक्षिक हबको रूपमा विकसित भएको टीकापुर हो। टीकापुरमा अहिले टीकापुर बहुमुखी क्याम्पस स्थापना छ, वीरेन्द्र विद्या मन्दिर क्याम्पस स्थापना छ, दुईटा कृषि क्याम्पसहरू स्थापना छन् र दर्जनौँ +2 सञ्चालन छन् र ती क्याम्पसहरूको गतिविधिहरू, +2 को गतिविधिहरू स्थानीय सरकारले के कतिको चाहिँ त्यो प्रतिको भूमिका खेलेको छ भन्ने कुराहरू हामी सबैले बुझ्न जरुरी छ। शैक्षिक हब बनाउनका निमित्त साँच्चै टीकापुरलाई शैक्षिक हब बनाउनुपर्छ भन्ने विषयमा राउन्ड टेबलमा छलफल गरेर एउटै एजेन्डामा सम्पूर्ण राजनीतिक दल सम्बन्धित निकायमा पुग्यो भने मलाई लाग्छ धेरै ठुलो उपलब्धि हुन सक्छ। अस्ति मात्रै टीकापुरमा स्वर्ण महोत्सव टीकापुर वीरेन्द्र विद्या मन्दिरको भएको कुराहरू म जानकारी गराउन चाहन्छु। तर स्थानीय सरकारले सहरी विकास मन्त्री चाहिँ आउनुभएको छ, उहाँ उपप्रधानमन्त्री पनि हुनुहुन्छ, तर स्थानीय सरकारले 2 बजे यहाँका सम्पूर्ण सङ्घ संस्थाहरू र यहाँका प्रहरलाई बोलाएर गुलाब चाहिँ को बोर्ड रोप्नका निमित्त चाहिँ आह्वान गर्नुभयो। के त्यो विकासको निमित्त पोजिटिभ सोच हो त? यो सोचले यो ठाउँ कहीँ पुग्न सक्छ त? त्यसकारण के हो भने नेतृत्व गर्ने व्यक्तिहरूले मेरो पार्टी र मेरो मान्छे भनेर मलाई लाग्छ त्यो गरेर चाहिँ हुन सक्दैन।
भनेपछि तपाईँहरू एकअर्कालाई असहयोग गर्ने।
अघि नै मात्र चाहिँ हाम्रो निवर्तमान मेयर साहबले चाहिँ कुरा राख्नुभयो, उहाँ निवर्तमान मेयर हो र म छाया मेयर हो। मलाई पनि 7000 यहाँका जनताले मेन्डेट दिनुभएको छ, तर विकास निर्माणका निमित्त कसरी जाने भन्ने विषयमा छलफल गरेको मैले कहिले आभास पाएको छैन। एकजना व्यक्तिले मात्र चाहिँ विकास गरेर कहीँ पनि पुग्दैन। यहाँको मलाई लाग्छ हजारौँ हजार विद्वानको सल्लाह लिन जरुरी छ, यहाँको राजनीतिक दलको सल्लाह लिन जरुरी छ। सबै क्षेत्रको सल्लाह लियो भने समग्र रूपमा टीकापुरको विकास सम्भावना छ। त्यसको लागि इच्छा शक्ति चाहियो। इच्छा शक्ति भयो भने मलाई लाग्छ टीकापुरको जतिको विकास गर्न सजिलो नेपालको अर्को कुनै पनि सहरमा विकास गर्न सजिलो छैन भन्ने कुराहरू राख्न चाहन्छु। जसको नाममा आज पनि 600 देखि 700 बिघा जग्गा लाल पूर्जा प्राप्त चाहिँ के हो भने जग्गा छ भने यहाँ तमाम ओपन स्पेसहरू छन्, 142 फुटका बाटाहरू छन्। यति सुन्दर प्लान सहरलाई विकास गर्नका निमित्त के हो भने हामी सबै राजनीतिक दल, समाजसेवीहरू, बुद्धिजीवीहरूलाई एक थलोमा ल्याउनका निमित्त म चाहिँ के अनुरोध गर्न चाहन्छु भने स्थानीय सरकार प्रमुखलाई तपाईँ पहल गर्नुहोस्, हामी साथ दिनका निमित्त तयार छौँ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म फेरि पूर्व नगर प्रमुखतर्फ लागेँ। यहाँले चाहिँ जस्तो नवराजजीले चाहिँ सौन्दर्यीकरणको अलिकति कुरा उठाउनुभयो। जस्तो हाम्रो चाहिँ टीकापुरको वडा नम्बर 1 मा चाहिँ थुप्रै बलकहरू छ।
छुट्टा छुट्टै ब्लक छ र फरक फरक हरेक ब्लकलाई छुट्टा छुट्टै रूपमा रोचक बनाउन सकिन्थ्यो। तपाईँको पालामा चाहिँ जमराकुला चाहिँ ब्युटिफिकेसनको कुरा पनि उठेको थियो। जस्तो यसमा चाहिँ यो फरक फरक पहिचान बनाउने कुरामा अथवा चाहिँ यो ब्लकलाई चाहिँ सिँगार्ने कुरामा, यसलाई चाहिँ अझ व्यवस्थित गर्ने कुरामा तपाईँले चाहिँ काम गर्न खोजी त राख्नु भएको थियो, तर सुरु भयो कि भएन, अथवा चाहिँ यो विषयमा छलफल त हुँदैन, यहाँहरूले भनिसक्नुभयो तपाईँहरू बिच छलफल त हुँदैन, तर के गर्न सकिन्छ होला, तपाईँको सुझाव के छ?
यो धेरै राम्रो प्रोजेक्ट थियो। अब यो हाम्रो शिव मन्दिरदेखि सरस्वती मावि बनगाउँसम्मको जुन हाम्रो जानी जमराको बेल्ट साइड छ, त्यो बेल्ट साइडलाई दुइटैतिर ब्युटिफिकेसन गर्ने कुराहरू थियो। त्यहाँ ब्युटिफिकेसनका अब विभिन्न चरणहरू अघि तपाईँले भने जस्तै गुलाब लगाउने हो कि त्यहाँ अरू अरू के अरे फुटपाथ बनाउने कि बाउनेवाका के अरे अरू के अरे चाहिँ विभिन्न छन् अहिले चाहिँ ओपन जिमका कुराहरू, यस्ता धेरै कुराहरू छन्। यो खालको चाहिँ त्यति बेला हामीले कन्सेप्ट तयार गरेर वर्ल्ड ब्याङ्क मार्फत यसलाई पाइपलाइनमा हालेका थियौँ त्यो वर्ल्ड ब्याङ्कको चाहिँ कार्यक्रमभित्र। अब त्यसपछि हामी अब फेज आउट हुने क्रममा के अरे अब निवर्तमान भयौँ। अब हामीले के गरेको थियौँ भनेको अघि मैले कुरा गरेँ, मेयर साहबले यो कुरा हामीसँग सल्लाह लिएको भए अब त्यो कुरा वर्ल्ड ब्याङ्कको पाइपलाइनभित्र गइसकेको थियो, त्यसलाई अलिकति घचघचाउनु पर्ने थियो। हामीले यो प्रोजेक्टभित्र राखेका छौँ, अब यसलाई के कसरी जाँदै हुनुहुन्छ भन्ने कुरा उहाँले त्यसपछि त्यसको पहल कदमी नै गर्नु भएन। अब अहिले त्यो कहाँ पुगेको छ मलाई थाहा छैन। अब गुलाबका कुरा तपाईँले गर्नुभयो, अब गुलाब म के अरे टीकापुर नगरपालिकाको बजेट हेर्छु, नीति हेर्छु, कार्यक्रम हेर्छु, त्यो गुलाबको सहर कहीँ देख्दैन, न नीतिमा छ, न कार्यक्रममा छ, न बजेटमा छ। गुलाब बनेको छ, हिँडेका छन्। अब मैले उहाँको चाहिँ आफ्नो सोच हो, यो सोचलाई मैले धेरै कमेन्ट गर्न छैन। तथापि हामीले टीकापुर नगरको 2077मा बृहत नगर योजना बनाएका थियौँ। त्यो परियोजना के अरे चाहिँ योजना अन्तर्गत त्यसको एउटा दूरदृष्टि छ। त्यो दूरदृष्टि अन्तर्गत हामीले हाम्रा कार्यक्रमलाई अगाडि बढाइदिएको भए निश्चित रूपमा जुन बाह्य सरसल्लाह र सहयोगका कुराहरू उहाँले अपेक्षा राख्नु भएको भए हामी त्यसलाई के अझै फराकिलो बनाउन सक्थ्यौँ। अहिले मलाई के लाग्छ भने मेरो मनमा आयो गुलाब सहर बन्यो, हिजो हामी बनाना सहर भन्थ्यौँ, अब मलाई लाग्छ अब धेरै ठाउँमा के अरे यो बडघर बन्दैछ, भोलि बडघर सिटी भन्न बेर लाउँदैन। अब यो कुनै पनि योजना नीतिगत रूपमा लागू गर्नलाई त्यसको प्लान चाहियो नि, त्यसको कन्सेप्ट चाहियो। हामी के गर्ने, 2 वर्ष 5 वर्षमा कहाँ हिँड्ने? अब भोलि हामीले कसैले बडघर सिटी भनिदियो भने फेरि त्यही लर्को लाग्नेवाला छ। फेरि हाम्रो जनता, अघि मैले भने चेतना, मैले यो कुरा गर्नु के अरे पर्ने होइन, तथापि हाम्रो चेतना त्यहाँ छ, हामी त्यो चेतना स्तरमा छौँ। अहिले मैले गुलाब सिटीको विरोध गर्ने हो भने पूर्व मेयरले गुलाब सिटीको विरोध गर्यो भन्दा बाहिर अब चाहिँ केही छिनपछि हल्ला सुरु हुन्छ। तर मैले भन्न खोजेको कुरा के हो भने नीतिगत रूपमा हामी चुक्यौँ, या त नीति बनाएर त्यो कुरा लागू गर्नु पर्थ्यो। भोलि व्यक्तिको लहरमा जे गर्ने हो भने त जनप्रतिनिधि अरू अरू जे गर्दा पनि भोलि अरू कुरा गर्दा पनि हुन्छ। त्यसकारण अघि गणेशजी पनि भन्दा हुनुहुन्थ्यो, समन्वय गर्ने हाम्रा सरकारहरू पनि छन्, सङ्घ सरकार छ, प्रदेश सरकार छ। हामी अघि भन्यौँ छाया सरकारको रूप अहिले त प्रतिनिधि के अरे छाया सरकारले कुनै विरोधै गरेको छैन जस्तो लाग्छ मलाई। नवराजी हुनुहुन्छ, म सहयोगै गर्छु भन्ने पक्षमा हुनुहुन्छ, तर पनि त्यो के एक खालको सुझाव लिने उहाँले त्यो कोसिसै गर्नुहुन्न। त्यसकारण विकासमा अघि मैले भने विकासका विभिन्न चरणहरूमा हाम्रा चाहिँ अवस्थाहरू फरक हुन सक्छन्, हाम्रो सोचाइ फरक हुनसक्छ, तर त्यो विकास भनेको निरन्तर प्रक्रिया हो र सामूहिक प्रयास हो। धन्यवाद।
हुन्छ, यहाँलाई धन्यवाद। यहाँहरू दुवैजना सहयोगीका रूपमा हुनुहुन्छ तर समन्वय भएको छैन। म चाहिँ गणेश सरतर्फ लाग्छु। जस्तो उहाँ चाहिँ एउटा पालिकाको नेतृत्वमा पनि हुनुहुन्छ, जसले उहाँले भन्नुभयो नि अघि प्रकृति र संस्कृति हाम्रा चाहिँ पहिचान हुन्, गहना हुन्। नजिकै हामी होली देउडा पनि भइरहेको छ, सुनिरहेको छ, आनन्द पनि लागिरहेको छ, गफ पनि गर्दैछौँ। जस्तो हामीसँग चाहिँ टीकापुरमा चाहिँ थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तो सङ्घ संस्था पनि हाम्रो आधारहरू हुन्, तर चाहिँ यिनलाई बलियो बनाउने सवालमा चाहिँ खासै ध्यान दिएको जस्तो लाग्दैन, अथवा चाहिँ जस्तो हाम्रो नजरले त्यस्तो लागिरहेको हो कि। यसमा चाहिँ जस्तो अब तपाईँ पालिकामा अहिले नेतृत्वमा पनि हुँदाखेरि चाहिँ यसमा चाहिँ कसरी काम गर्नुपर्छ अथवा चाहिँ तपाईँले चाहिँ कसरी काम गरिराख्नु भएको छ?
तपाईँले सुनिरहेको होरीको कुरा गर्नुभयो, यो मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने अहिले यो बेल्ट चाहिँ गजबको म जानकी गाउँपालिकाको अध्यक्ष छु। 9वटा वडा छ। 9वटा वडामा वडा नम्बर 9मा अलि बेसी गैर थारूहरूको बस्ती भएको वडा हो। त्यहाँ चाहिँ मजाले अहिले देउडा हेर्न पाइन्छ, होरी हेर्न पाइन्छ। त्योभन्दा अलि मुनि आयो भने वार्ड नम्बर 6 आउँछ जगतपुर, जहाँ मजाको सखिया हेर्न पाइन्छ। र त्योभन्दा अलि अगाडि 3 नम्बरतिर आयो भने माघीको मजाले नाचगान हेर्न पाइन्छ। र त्योभन्दा अझ तलतिर मुनुवातिर कञ्चनपुरतिर आउनुभयो भने गजबको अब कठरिया थारूहरूको भेराइटी हेर्न पाइन्छ कि। त्यही भएर यो खालको सबभन्दा धनी कोही छ भने हामी नेपाली नै छौँ भन्छु म चाहिँ। र अहिले हामी होरीको गीत यहाँ सुनिरहेछौँ, हेरिरहेछौँ र यसलाई हामीले मार्केटिङ गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ प्रमुख हो जस्तो लाग्छ मलाई चाहिँ। संसारमा होरी भन्ने बित्तिकै, होली भन्ने बित्तिकै हामीले हाम्रो मानसपटलमा, मेरो मानसपटलमा के आउँछ भन्नुहुन्छ भने रङ। होली भनेको रङ हो, तर अहिले जानुस् होरी चल्दैछ, एक थोपा रङ छैन। संसारमा यो जस्तो विचित्र संस्कृति कहीँ भेटाउँछौँ हामी? यसलाई तपाईँ हामीले मार्केटिङ गर्ने कि नगर्ने, गर्न सक्ने कि नसक्ने, त्यही भएर यस्तो कुरालाई चाहिँ हामीले क्याचअप गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। र हामी चाहिँ तपाईँले भने जस्तो सङ्घ संस्था चाहिँ कहाँ चुकिरहेछौँ त भन्ने कुरा चाहिँ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ नेतृत्वको कुरा। अहिले हामी चाहिँ विभेदमा छौँ। अहिले हेर्ने भने मैले चाहिँ त्यो फिल गर्छु, कसरी विभेदमा छौँ भन्नुहुन्छ भने अहिले 753 पालिका छ। 753 पालिकाको प्रमुख हुनका लागि दुई पटक मात्रै हो चान्स, दुई पटक मात्रै। तर अहिले सङ्घीय सांसद केपी ओली, प्रचण्ड अनि एबिसिडी शेरबहादुर देउवाहरूले जति चुनाव लडे पनि हुन्छ, जति पटक प्रधानमन्त्री भए पनि हुन्छ कि। यसलाई ब्रेकडाउन गर्ने कि नगर्ने? एउटा पालिकाको प्रमुख दुई पटक मात्रै हुन पाउने, तर प्रधानमन्त्री चाहिँ आजीवन भइराख्ने, यस्तो विभेदमा हामी बाँच्ने कि नबाँच्ने भन्ने कुरा चाहिँ क्वेसन छ कि। त्यही भएर यसलाई चाहिँ कसरी सच्याउन सकिन्छ, यसलाई नसच्याएसम्म अब हामी चाहिँ कहाँ पुग्छौँ? हामी चाहिँ नेक्स्ट जेनेरेसनलाई नेतृत्व दिनु पर्यो, दिनुपर्छ भन्छौँ, तर यो तरिकाले नेतृत्व अर्को पुस्तामा हस्तान्तरण हुन्छ कि हुन्न भन्ने चाहिँ क्वेसन छ। त्यही भएर यो सङ्घ संस्था, यो हाम्रो राजनीतिक दल नेतृत्व चाहिँ कसरी अघि बढिरहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले सोच्न जरुरी छ। विकास भन्ने कुरा बिस्तारै होला, अघि हामी छलफल भए जस्तो होइन, भौतिक विकास होला, अर्को होला, तर तपाईँ हामीले कमसेकम मानसिक रूपमा यो खालको प्रिपेरेसन, यो खालको तयारी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ मलाई चाहिँ मेजर लाग्छ। धन्यवाद।
धन्यवाद। म डाक्टर जितुतर्फ लाग्छु। तपाईँ चाहिँ खाद्य वैज्ञानिक भएको हिसाबले पनि केराको प्रसङ्ग त यहाँले निकालिसक्नुभयो, केराको कुरा गरिसक्नुभयो। अरू चाहिँ यो क्षेत्रमा चाहिँ खाद्य कृषितर्फको सम्भावना चाहिँ के देख्नु भएको छ?
धन्यवाद। प्रसङ्ग टीकापुरको विकाससँगै जोडिएको यो सबै होइन, सबै प्रसङ्ग टीकापुर, विशेष गरी आफ्नो विकास आफै गर्नको निम्ति, आफ्नो ठाउँको र आफ्नो गाउँको विकास गर्नको लागि आफूसँग जे चिज छ त्यसलाई ब्रान्डिङ गर्नुपर्छ, त्यसमा चाहिँ दुविधै हुनु हुँदैन। यो मानसिकता न केन्द्रमा छ न स्थानीय तहमा छ। केन्द्र पनि तपाईँको अर्थतन्त्र आयातित अर्थतन्त्र, आत्मनिर्भरको अर्थतन्त्र छैन। र स्थानीय तहमा पनि केही कुराहरू सबै चिज अघि तपेन दाइले भन्नुभयो जम्मा 12 करोड विकास खर्च हुन्छ र जनताको आशा र भरोसा र एक्सपेक्टेसन 12 करोडले त पुग्दैन। तर आन्तरिक तपाईँको राजस्व, आन्तरिक इन्कम, पैसा भनौँ न, त्यो उत्पादन गर्ने चिज के हो भन्ने कुरामा ब्रान्डिङ हुँदै भएन। सामान्य अघि टीकापुरको कुरा गरेँ मैले, फेरि पनि केराको जोडाजोडी, जहाँ हाम्रो केराको मात्रै डेटा लिँदा 2 अर्बको केरा उत्पादन हुने टीकापुरको डेटाले देखाएको छ होइन। त्योमध्ये किसानले पाउने भनेको 40-50 रुपियाँ मात्रै पाउँछन्, बजारमा 150 रुपियाँ दर्जन छ होइन। यो ग्यापलाई कसरी समेट्न गर्न सकिन्छ र कृषकलाई मोटिभेसन गर्नको लागि चाहिँ यो फ्याक्टरले कहाँ हामी छुन्छौँ, त्यसैले हामी यो कुरामा चाहिँ उत्पादन, आफ्नो स्थानीय उत्पादन र जहाँ रेभिन्यू जेनेरेट गर्ने कुरामा हामी चुकेका छौँ, एउटा कुरा। अर्को कुरा शिक्षा, अघि मैले वीरेन्द्र विद्या मन्दिर भने त्यो प्रतीकको रूपमा भने, अहिले हेर्नुहोस् त प्राइभेट स्तरमा कतिवटा बोर्डिङ स्कुलहरू छन्, भनौँ न त्यो यसमा आरएमई होला, तपाईँ न्यू लाइट होला र युनाइटेड एकाडेमी होला, इक्जाम्पल मात्र भनेको है, अरू स्कुलहरू पनि छन्, सबैको नाम लिन भ्याइनँ मैले, माफ चाहन्छु। र यो स्कुलहरूलाई थोरै स्थानीय तहले मोटिभेसन गरेको कहीँ भेट्नुहुन्छ र तपाईँले राम्रो गरिरहनु भएको शिक्षामा, किनभने उहाँले रेभेन्यू दिने हो नि त, कर तिर्ने होला नि, त्यो कर भनेको पैसा स्थानीय तहमा आउने होला नि, हाम्रो ठाउँ त्यो ठाउँको विकासको लागि हुने होला नि। र कहीँ पनि मैले भेट्दिनँ कि स्थानीय तहबाट प्राइभेट स्तरमा सञ्चालन भएका विद्यालय जसले विद्यालय शिक्षा जसले रेभेन्यू पनि जेनेरेट गरिरहेको छ उनलाई मोटिभेसन गर्ने कुराहरू मैले कहीँ भेटेको छैन। दोस्रो कुरा, अर्को कुरा प्राइभेट होइन सरकारी स्कुलहरूको स्तर उन्नति हेर्नुहोस् त, खस्किँदै गएको छ, तर राज्यको लगानी छ नि स्थानीय तहको। र हामी जहाँ लगानी गर्छौँ त्यहाँ प्रतिफल आएन भने एकचोटि सोच्ने कि नसोच्ने, लगानी गरिरहने प्रतिफल नआउने, प्रतिफल नआउने चिजहरू कि रोक्नु पर्यो कि त्यसलाई चाहिँ बाटो मोडिनु पर्यो, यो कुराको ल्याप्सेस देखिन्छ। मैले जोड दिन खोजेको दुईवटा कुरा, आन्तरिक आम्दानी बढाउने उपायहरू जस्तो कर्णालीको कुरा उठ्यो होइन, हामीले प्रयोग गर्न सकेको छैन। अहिले यो सनकट्टीको पुल बन्दैछ, हामी गेरुवा गाउँपालिका सबै जोड्न सक्छौँ, टीकापुर त यस्तो ठाउँ हो नि त होइन। यो कुरालाई आन्तरिक रूपमा तपाईँको राजस्व वृद्धि गर्ने कार्यक्रमहरू ल्याउन सक्यो र त्यसलाई प्रपर मोबिलाइजेसन गर्न सक्यो, मोनिटरिङ गर्न सक्यो, इभ्यालुएसन गर्न सक्यो, तिनवटा कुरा सक्यो भने टीकापुरको विकास जुन जनताको सबै एक्सपेक्टेसन पुरा नगरे पनि राम्रो लय समाउँछ जस्तो मलाई लाग्दछ।
भनेपछि नेतृत्व लथालिङ्ग छ, केन्द्रले हेरेन, यहाँ चाहिँ स्रोत छैन, त्यही हो।
यस्तो हो नि, होइन होइन होइन, नेतृत्व लथालिङ्ग पनि म ब्लेम गर्न चाहन्न, किनभने वर्षौँदेखि यो ठाउँमा बसेर यो ठाउँको लागि लडिरहनु भएको छ, भिडिरहनु भएको छ, खटिरहनु भएको छ, तिनवटा कुरा गरिरहनु भएको छ, लथालिङ्ग भन्न चाहदिनँ। र केन्द्रको कुरा रह्यो, केन्द्र त कस्तो मानसिकतामा छ भने उसले दिँदै नदिने, मुठी समातिरहने, हामीले खोज्नुपर्ने स्थिति छ। त्यो खोज्नको लागि अघि स्टेटमेन्टसिपको खाँचो छ भन्छु म।
धन्यवाद यहाँलाई। अब चाहिँ समय पनि घर्किसकेको छ, हामी अन्त्य अन्त्यतिर छौँ। जस्तो समग्रमा मैले यहाँहरूलाई अन्तिम अन्तिम प्रश्न सोध्दैछु। म चाहिँ पूर्व नगर प्रमुखतर्फबाट आउँछु। जस्तो समग्रमा चाहिँ यहाँले चाहिँ 12 करोडको प्रसङ्ग निकाल्दाखेरि चाहिँ समग्रमा चाहिने भनेको स्रोत नै रहेछ। जस्तो अब यो जनताको समृद्धिका बाटाहरू खोज्छौँ नेताहरू, तपाईँहरूले भनिरहनुहुन्छ होइन, हरेक पटक जनतामा जाँदाखेरि हामी तपाईँहरूको समृद्धिका बाटाहरू खोज्छौँ भन्नुहुन्छ। त्यसको लागि त मूल स्रोत भनेको आर्थिक स्रोत नै हो। यो मूल स्रोतको खोजी र पहिचानका लागि अब के गर्नु पर्ला त छोटोमा?
यो आर्थिक विकासको लागि समग्र रूपमा मूल स्रोत भनेको आर्थिक स्रोत नै हो। मलाई के लाग्छ भने हामी अघि मैले भने हाम्रो नगरपालिकाभित्रका आर्थिक स्रोत जम्मा गर्ने केही निश्चित ठाउँहरू छन्। ती निश्चित ठाउँहरूले हाम्रो विकासको आकांक्षालाई पुरा गर्न सक्दैन। हामी कहाँनिर चुक्यौँ भने हामी राष्ट्रिय पुँजी निर्माण गर्ने क्रममा राष्ट्रिय पुँजीपतिहरूलाई टीकापुर भित्र्याउन सकेनौँ, अथवा राष्ट्रिय पुँजीपतिहरू आउन चाहेन, अथवा हामीले त्यो वातावरण बनाउन सकेनौँ। यदि त्यो गरेको भए अथवा राष्ट्रिय पुँजीपतिहरूलाई हामीले हाम्रो आर्थिक क्रियाकलापहरूसँग संलग्न गराएको भए एक खालको जुन स्रोत जेनेरेट हुने कुरा थियो त्यो स्रोत जेनेरेट हुन सक्थ्यो। अर्को कुरा, हामीले हाम्रो स्थानीय उत्पादनलाई बिकाउन सकेनौँ भन्छौँ म। हामीले केरा केरा त भन्यौँ, तर केरालाई हामीले चाहिँ त्यसको जुन मार्केटिङ गर्नुपर्ने, त्यसलाई देशव्यापी रूपमा चाहिँ लैजानुपर्ने कुरा हो, त्यो कुरा पनि हामी चुक्यौँ, किनभने त्यसले हाम्रो चाहिँ एउटा इन्कम जेनेरेट गर्थ्यो। त्यसकारण अब हामीले हाम्रो आर्थिक स्रोतलाई परिचालन गर्ने सन्दर्भमा राष्ट्रिय पुँजी के अरे पुँजीलाई भित्र्याउने क्रममा, विभिन्न उद्योग धन्दाको स्थापना गर्ने क्रममा सङ्घीय सरकारको नीति पनि यसमा भर पर्छ जस्तो लाग्छ मलाई। स्थानीय सरकारले मात्र, स्थानीय जनप्रतिनिधिहरूले मात्र हाम्रो राष्ट्रिय पुँजी भित्र्याउन सक्ने अवस्था रहँदैन। त्यसको लागि सङ्घीय स्तरमा, प्रदेश स्तरमा नीतिगत व्यवस्था गर्नुपर्ने पोलिसीका कुराहरू छन्। यी पोलिसीहरूलाई बिस्तारै अपनाउँदै लैजानुपर्छ र हाम्रो समग्र टीकापुरको विकासलाई यी विभिन्न आयामहरूसँग जोड्यो भने मलाई लाग्छ हामी सुदूर भविष्यमा हामीले कल्पना गरेको टीकापुर, नगरवासीले कल्पना गरेको टीकापुरलाई भेटाउने यात्रामा अगाडि बढ्न सक्छौँ।
धन्यवाद पूर्व नगर प्रमुखज्यू। म गाउँपालिका अध्यक्षज्यूलाई सोध्छु, जस्तो नगर प्रमुखले राख्नुभएको कुरासँगै जोडेर जस्तो उदाहरणको लागि जस्तो हामीले चाहिँ पर्यटक भित्र्याउन सक्छौँ अथवा चाहिँ आन्तरिक पर्यटक बाह्य पर्यटक चाहिँ टीकापुर आगमन हुन सक्छ, सम्भावना छ पनि भन्छौँ समय समयमा। तर चाहिँ हामीले चाहिँ टीकापुरमा पर्यटक आइहाल्यो भने पनि उनीहरूले खर्च कहाँ गर्ने त, कहाँ खर्च गरेर जाने भन्ने वातावरण पनि बनाउन सकेका छैनौँ जस्तो लाग्छ कि लाग्दैन? अब चाहिँ के गर्नु पर्ला?
यो मलाई चाहिँ व्यक्तिगत रूपमा अहिले म दुईवटा कुरामा कन्भिन्स छु। एउटा चाहिँ टाइम म्यानेजमेन्ट भन्छु मैले, अर्को चाहिँ रिसोर्स म्यानेजमेन्ट। अब तपाईँ हामीले सबै नेपालीले भन्ने अहिले के हो भने नेपाली समय भन्छौँ क्या हामी, तर यो नेपाली समय रहेसम्म नेपालको विकास होला जस्तो मलाई चाहिँ लाग्दैन। त्यही भएर यो समय चाहिँ कसरी बदल्ने हो त्यो कुरामा ख्याल गरौँ। र अर्को रिसोर्सको कुरा तपाईँले भने जस्तो अब रिसोर्स चाहिँ कसरी युटिलाइज गर्ने, म्यानेज गर्ने भन्ने चाहिँ मुख्य पार्ट हो। र अहिले सबभन्दा ठुलो कुरा भनेकै संसारमा अब यो प्रकृति पनि एउटा रिसोर्स होला होइन, तर त्योभन्दा सबभन्दा ठुलो रिसोर्स भनेको ह्युमन रिसोर्स रहेछ। तपाईँ हामी यति धेरै मान्छे यहाँ भेला भएका छौँ, 24 घन्टामा 8 घन्टा काम गर्नुपर्छ भनेर इन्टरनेसनल स्ट्यान्डर्ड छ कि, तर तपाईँ हामीले कति घन्टा काम गर्छौँ? मैले एक दिन मेरो पालिकामा कर्मचारी साथीहरूलाई सोधेँ, साँच्चै तपाईँले छातीमा हात राखेर भन्नुहोस्, पालिकामा आएर तपाईँले कति घन्टा काम गर्नुहुन्छ? Not more than 2 hours भन्नुभयो कि। अनि 2 घन्टा काम गर्ने देश बन्छ कि 17 घन्टा काम गर्ने देश बन्छ? अनि तपाईँ हामी चिन्ता गरिरहेछौँ अहिले पर्यटक आउँछन्, यहाँ कहाँ बसाउने कहाँ खुवाउने भनेर। अब चिन्ताको विषय नै होइन, तपाईँ हामीले काम गरौँ, रिसोर्स जेनेरेट गरौँ, अटोमेटिक हुन्छ जस्तो लाग्छ कि। त्यही भएर त्यो रिसोर्सको लागि अब मोबिलाइज गर्ने, अब जेनेरेट गर्ने कुरा चाहिँ तपाईँ हामीले गर्न सक्यौँ भने एकदम ठुलो उपलब्धि गर्न सकिन्छ। मैले अघि पनि सुरुमै भनेको थिएँ, प्रकृति र संस्कृति यी दुईवटा कुरालाई मेन उसमा राखेर रिसोर्स कसरी जेनेरेट गर्ने भन्ने पार्ट हामीले सोच्यौँ भने टीकापुर विकास गर्नलाई धेरै ठुलो अब मेहनत त्यति धेरै एकदम हुन्छ नि गर्न पर्ला जस्तो मलाई चाहिँ लाग्दैन। त्यही भएर तपाईँ हामी सबै लागौँ। र अन्तिममा मैले थोरै एउटा कैलाश सत्यार्थीले भनेको तपाईँहरूलाई कति याद होला, एउटा जङ्गलमा आगो लागेको थियो र सबै अब त्यहाँका जीव जन्तु चराचुरुङ्गी भागे, तर एउटा चरा चाहिँ त्यो जङ्गलमा लागेको आगो निभाउनका लागि पानी बोक्दै थियो। र तपाईँ हामी जति टीकापुरमा छौँ त्यसै गरी जसरी चराले जङ्गलमा लागेको आगो निभाउन कसरत गर्यो, त्यसै गरी तपाईँ हामी सबैले लाग्यो भने टीकापुरको विकास हुन्छ भन्ने लाग्छ। अहिलेलाई यति पनि, धन्यवाद।
नवराज रावलज्यू, तपाईँ के थप्नुहुन्छ?
अब वास्तवमा टीकापुर अथवा स्थानीय निकायको आशय बढाउनका निमित्त धेरै कुराहरू गर्न सकिन्छ। वास्तवमा टीकापुरको लागि कर्णाली नदी एउटा वरदान स्वरूप पनि हो। कर्णाली नदीलाई अलि व्यवस्थित गरेर त्यहाँ कर्णालीका टापुमा विभिन्न रिसोर्टहरू चाहिँ खोल्ने अनुमति यदि तपाईँको स्थानीय सरकारले दियो भने र बाह्य पर्यटक र चाहिँ आन्तरिक पर्यटक त्यसलाई भनिन्छ कमसेकम 24 घन्टालाई 18 घन्टा त्यहाँ समय व्यतीत गरेको व्यक्तिलाई चाहिँ आन्तरिक पर्यटन चाहिँ भनिन्छ। न कि तपाईँको पिकनिकको रूपमा आयो जस्तै पार्कमा, त्यसपछि त्यहाँ पिकनिक खाना पकाएर खाए, चाउचाउको खोस्टाहरू त्यहाँ छोडेर गए, त्यो चाहिँ त्यसलाई पर्यटक भनिन्न। कमसेकम 18 घन्टा व्यतीत गर्ने वातावरण सिर्जना स्थानीय सरकारले गर्नका निमित्त त्यो कर्णालीका टापुहरूमा विभिन्न खालका रिसोर्टहरू निर्माण गर्यो भने मलाई लाग्छ एक किसिमको आय निश्चित रूपमा वृद्धि हुन सक्छ। अर्को कुरा, टीकापुर आफैमा सुन्दर सहर छ। हामीले पहाडमा विगतमा जाँदा अतरियाबाट जुम्ला जाँदा करिब करिब त्यो बाटो जाँदा 300 350 किलोमिटर चाहिँ हामीले ट्राभल गर्नु पर्थ्यो भने कोलपुरबाट जाँदा, टीकापुरबाट कोलपुर हुँदै जाँदा 200 किलोमिटरभन्दा बढी जानु पर्थ्यो। र टीकापुरबाट यदि हामी चिसापानी भएर सिधै बड्डी चौड कर्णाली राजमार्गमा जाने हो भने 60 किलोमिटर मात्र चाहिँ दूरी छ यसको। र राजनीतिक भित्र चाहिँ इच्छा शक्ति भयो र कोअर्डिनेसन भयो, कमसेकम चिसापानीदेखि बड्डी चौडसम्म चाहिँ सहज जाने वातावरण चाहिँ सिर्जना भयो भने मलाई लाग्छ 7 लाखदेखि 8 लाख मानिसहरू, व्यक्तिहरू टीकापुरमा चाहिँ आउन सक्छन्। र यहाँ नजिकै भन्सार छ, यसलाई मूल भन्सार बनाउन सक्यौँ भने कर्णाली प्रदेशको पनि के हो भने भन्सार यो हुन सक्छ। त्यसकारण के हो भने यहाँ व्यापार व्यवसाय चाहिँ चल्छ र आर्थिक वृद्धि हुन सक्छ। जस्तै म उदाहरण दिन चाहन्छु, काठमाडौँ उपत्यकाभित्र चाहिँ भक्तपुर, ललितपुर र चाहिँ काठमाडौँ छ। काठमाडौँको आन्तरिक चाहिँ आय स्रोतलाई चाहिँ हेरौँ, ललितपुर महानगरपालिकाको आन्तरिक आय स्रोतलाई हेरौँ, भक्तपुरको चाहिँ नगर उपमहानगरपालिकाको चाहिँ आय स्रोतलाई हेरौँ, आकाश र जमिनको फरक छ। त्यसकारण के हो भने व्यापार व्यवसायदेखि लिएर शैक्षिक हबको रूपमा चाहिँ विकसित गर्न सक्यौँ भने टीकापुरमा मलाई लाग्छ निवर्तमान मेयर साहबले चाहिँ 12 लाखको चाहिँ कुरा गर्नुभयो, 12 करोडको कुरा गर्नुभयो, भोलि 12 अरब रुपियाँ चाहिँ पनि चाहिँ हामीले चाहिँ आन्तरिक रूपमा चाहिँ आय स्रोत जुटाउनका निमित्त हामी त्यो किसिमको धारणाहरू, त्यो किसिमको इच्छा शक्तिहरू, त्यो किसिमको एकताहरू गर्न सक्यौँ भने मलाई लाग्छ निश्चित रूपमा टीकापुरको चाहिँ भविष्य सुन्दर छ र चाहिँ आय स्रोत चाहिँ बढ्छ भन्ने मलाई लाग्दछ।
हुन्छ, धन्यवाद यहाँलाई। म डाक्टर जितु उपाध्यायज्यू, जस्तो उहाँहरूलाई र तपाईँलाई जस्तो यहाँ चाहिँ अहिले चाहिँ हाम्रो सङ्घीय सांसदहरू पनि पुग्नु भएको छ, सङ्घमा नेतृत्व गर्ने जनप्रतिनिधि पनि पुग्नु भएको छ, तपाईँ चाहिँ मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार पनि हुनुहुन्छ, के छ छोटो सल्लाह?
मेरो सल्लाहभन्दा पनि मेरो चिन्ता टीकापुर बनोस् भन्ने एउटा मेरो हुटुटी चाहिँ हो। यसमा सबै लागिरहनु भएको छ र मेरो व्यक्तिगत तर्फबाट त सधैँ तत्पर नै छु। अहिले जुन पदमा छु सल्लाह दिने पोस्टमा, र सायद मुख्यमन्त्री पनि यो क्षेत्र यो ठाउँप्रति विशेष चिन्तित हुनुहुन्छ। उहाँ वीरेन्द्र विद्या मन्दिरमा पढ्नुभएको, यहीँ हुर्किनु भएको होइन। त्यसैले पनि अहिले टीकापुर विश्वविद्यालय टीकापुरमै स्थापना हुँदैछ। यो संसदबाट होइन, टीकापुर विज्ञान प्रविधि विश्वविद्यालय यही संसदबाट केही दिनमा टेबल हुँदैछ एन र विश्वविद्यालय स्थापना। यो पनि विशेष प्रधानमन्त्री के अरे मुख्यमन्त्रीको विशेष इन्ट्रेस्ट टीकापुरमा स्थापना भएको। यसबाट पनि के झल्किन्छ भने वर्तमान प्रदेश सरकार टीकापुरप्रति निकै उदार छ, खुल्ला छ र अरू स्थानीय तहसँगदेखि सबैसँग राजनीतिक दलसँग सहकार्य र समन्वय गर्नको लागि तयार छ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँहरू चारैजनालाई। टीकापुर साहित्य महोत्सवको दोस्रो संस्करणमा टीकापुरको विकास, सम्भावना र चुनौतीका विषयमा हामीले छलफल गऱ्यौँ। म चाहिँ सहभागी एक दुईजनासम्मको प्रतिक्रिया केही छ भने उहाँहरूलाई केही सोध्नुपर्ने छ भने लिन्छु, नभए चाहिँ बिदा माग्छु। कसैको केही छ हात उठाइदिनु होला छ भने।
म लक्ष्मण उपाध्याय, पेसाले म शिक्षक हो र तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ र विशेष गरेर हाम्रो यहाँ चाहिँ लामो समयदेखि राजनीतिक रूपमा आबद्ध रहनुभएका आदरणीय व्यक्तित्वहरूप्रति मेरो एउटा सानो प्रश्न र सँगसँगै मेरो आफ्नो चाहिँ एउटा भावना रहेको छ। र मलाई चाहिँ के लाग्छ भने तपाईँहरूले आज जति कुराहरू गर्नुभयो, योभन्दा अगाडिको सेसनहरूमा पनि धेरै ठाउँहरूमा तपाईँहरूका विचारहरू सुन्ने अवसर पाइएको थियो। तपाईँहरूसँग अथाह सम्भावना देखाउन सक्ने त्यो खुबी छ जस्तो मलाई लाग्छ। सम्भावना तपाईँहरूले यति धेरै देखाइदिनुहुन्छ कि भोलि तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने साँच्चीकै हाम्रो देश, हाम्रो टीकापुर बन्नका लागि त्यो एक वर्ष पनि टाइम लाग्दैन जस्तो लाग्छ। तपाईँहरूले त्यो रेखा देखाउनुहुन्छ, एकदम खुसी लाग्छ। र तर यो सँगसँगै तपाईँहरूसँग एक्सन चाहिँ गर्न सक्ने क्षमता हामीले देखेको, बाहिर बसेर हेर्दाखेरि देखेको भनेको अलिकता त्यो एक्सन ओरिएन्टेड चाहिँ तपाईँहरू हुनुहुन्न कि जस्तो लाग्छ। किनभने तपाईँहरू धेरैजना विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर अर्थात् यो टीकापुर नगरपालिकाको चाहिँ विभिन्न ठाउँमा चाहिँ नेतृत्व गरेर आइसक्नु भएको छ। तर पनि तपाईँहरूको त्यो जुन पहिले बोल्नुहुन्छ त्यो कुरा चाहिँ उपलब्धि भएको म चाहिँ देख्दैन। र अन्तिम पटक अन्तिम मेरो चाहिँ भनाइ चाहिँ के छ भने जस्तो हाम्रो टीकापुर नगरपालिका अन्तिम पटक नेपाल सरकारले निकालेको कार्य सम्पादनको आधारमा चाहिँ जस पुछारमा चाहिँ हाम्रो नगरपालिका छ र धेरैजना नेतृत्वकर्ताहरू जसले भोलि यो टीकापुरलाई नेतृत्व गर्छु भनेर लागिराख्नु भएको छ, अर्थात् हिजो जसले नेतृत्व गर्नुभएको थियो उहाँहरूको केही सामाजिक सञ्जालमा चाहिँ स्ट्याटसहरू देख्न पाइयो कि अहिलेका वर्तमान नगर प्रमुख रामलाल डङ्गौराजीलाई केन्द्रित गरेर टीकापुरलाई चाहिँ गुलाबको सहर बनाएर मात्रै हुँदो रहेनछ, टीकापुरको चाहिँ गुलाबको सहरले मात्रै कार्य सम्पादन नहुँदो रहेछ भनेर उहाँहरूले जसरी चाहिँ सामाजिक सञ्जालमा चाहिँ उहाँहरूले त्यो र्युमरिङ गर्ने काम गर्नुभयो, यसको लागि के रामलाल डङ्गोरा मात्रै हुन्छ टीकापुर बिगार्ने भनेको? अहिलेसम्म अरू कसैले पनि कुनै ठाउँमा चाहिँ नेतृत्व गर्ने अवसर तपाईँहरूले नपाउनु भएको हो त? तपाईँहरू लागेको ठाउँमा चाहिँ सबै ठाउँमा तपाईँहरू सक्सेस हुनुभएको छ त? त्यसकारणले त्यो खुसी ट्याउँ गर्नभन्दा पनि तपाईँहरू अहिले जहाँ हुनुहुन्छ भोलि 84 सालमा तपाईँहरू यदि यो क्षेत्रको चाहिँ तपाईँ नेतृत्व गर्न चाहनुहुन्छ भने अहिले हामीसँग विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा 100 जनाभन्दा बढी विद्यार्थीहरू क्लासमा बसेर पढिरहेका छन्। यसको बारेमा एकचोटि स्कुलमा पुग्नुहोस्। पोलिटेक्निक इन्स्टिच्युट जहाँ चाहिँ 5वटा डिपार्टमेन्टहरू जहाँ कम्पिटिसन भएर चाहिँ विद्यार्थी छनौट हुन्थ्यो, तर अहिले 3वटा डिपार्टमेन्टमा चलिरहेको छ। यसको बारेमा तपाईँहरूले कहिले बोल्नु नै भएन। तपाईँहरू त्यसपछि विद्यालय हिँड्ने बाटो, हजारौँ विद्यार्थी हिँड्ने बाटो चाहिँ आजसम्म बन्न पर्छ र यो चाहिँ के अरे विद्यार्थीहरू बर्खा लागेपछि त्यो खाल्डाहरूमा कति लडिरहेका हुन्छन्, कति हिलो छ्यापिएको हुन्छ, यसको बारेमा तपाईँहरू कहिले बोल्नु नै हुन्न। तर एउटा आफ्नो इन्टेन्सनले तपाईँहरूले चाहिँ रामलाल डङ्गुराले नै मात्रै बिगारेको भन्ने तरिकाले जसरी सामाजिक सञ्जालमा चाहिँ यो कुरा राखिराख्नु भएको छ, मलाई लाग्छ यो कुरामा तपाईँहरूले कसरी चाहिँ सोचिराख्नु भएको छ, यसको लागि म सबै नेतृत्वकर्ताप्रति चाहिँ जवाफको लागि अपेक्षा गरेँ।
धन्यवाद यहाँहरूको सुझावको लागि। मैले मेरो आफ्नो बखान आफै गर्नु छैन। तपाईँले पोलिटेक्निक कुरा गर्नुभयो। म नगर प्रमुख हुँदा 12 लाख बराबरको प्राविधिक मेयर प्राविधिक छात्रवृत्ति भनेर स्थापना गरेको थिएँ। 42 जना विद्यार्थीलाई नगरपालिकाले निःशुल्क पढाउँथ्यो। यहाँ कोही हुनुहुन्छ अहिले चाहिँ पोलिटेक्निकको विद्यार्थीहरू? 12 लाख एक सेसनमा एक वर्षमा 3 वर्ष कोर्समा एक वर्षमा 24,000 जति एउटा विद्यार्थी हुँदो रहेछ। 3 वर्षमा लगभग 75,000ले चाहिँ एउटा विद्यार्थी 3 वर्ष डिप्लोमा कोर्स पुरा गर्दो रहेछ। मैले मेयर प्राविधिक शिक्षा के अरे छात्रवृत्ति भनेर स्थापना गरेँ, मेयर साहबले त्यो काटिदिनु भयो। राम्रो काम हो यो हो। त्यसो हुनाले यो विरोध गर्ने कुरा, सुझाव दिने कुरा त हाम्रो ठाउँमा रहला, तर सपना देख्नु पनि ठुलो कुरा हो। म 50 सालमा काठमाडौँ पढ्दै थिएँ। कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याउँछ भन्दाखेरि मलाई चाहिँ गजब लाग्थ्यो। के बोल्न लाग्यो बुढाले, मेलम्ची कहाँको, मेलम्ची कहाँको, काठमाडौँमा चाहिँ मेलम्चीको पानी आउँछ जस्तो लाग्थ्यो। मैले मेरै कार्यकालमा के अरे मेलम्चीको पानी काठमाडौँमा आएको देखेँ। त्यस हुनाले सपना देख्नुपर्छ। सपनालाई कहाँसम्म हामी साकार गर्न सक्छौँ त्यो हामी तपाईँ सबैको के अरे चासोको विषय हो, हामी सबैको सहभागिताको विषय हो। धन्यवाद।
यसको जवाब मैले त दिन पर्दैन होला, म जानकी गाउँपालिकाको अध्यक्ष हो। अघि उहाँले भने जस्तो जुन अब वित्त आयोगको प्रतिवेदन छ, तपाईँहरू धेरैलाई थाहा भइसकेको छ, जहाँ के कैलाली जिल्लामा जानकी गाउँपालिका 1 नम्बरमा छ।
प्रश्नको लागि धन्यवाद। र वास्तवमा वित्तीय जुन आयोगको चाहिँ विवरण आयो, जानकी गाउँपालिकालाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र टीकापुर नगरपालिका पुछारबाट फर्स्ट भएको छ, त्यसकारण हामीले अघि धेरै गन्थन मन्थन गरेको कुराहरू पनि म यहाँलाई स्मरण गराउन चाहन्छु। र मैले दुई तीनवटा संस्थामा नेतृत्व गरेको कुराहरू पनि मैले यहाँ सुनाउन चाहिँ सान्दर्भिक ठाने। सर्वप्रथम म टीकापुर जेसिसको अध्यक्ष भएर काम गर्दै गर्दा नेतृत्व र व्यक्तित्व विकासका निमित्त विभिन्न प्रशिक्षणहरू टीकापुरका युथहरूलाई दिएको कुराहरू सायद यहाँले थाहा पाउनुभयो कि थाहा पाउनु भएन, तत्कालीन 2002 का युवाहरूलाई जानकारी छ। म टीकापुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदै गर्दा अध्यक्ष भएको 2 महिना नबित्दै अहिलेसम्मको नेपालको सबैभन्दा ठुलो योग शिविर, जहाँ 25,000 यो ग्राउन्डमा बिहान 4 बजेदेखि आउनुहुन्थ्यो र योग गर्नुहुन्थ्यो र त्यो एकदम सफलताका साथ आज टीकापुरमा प्रत्येक ब्लकमा योग शिविरका क्लासहरू सञ्चालन भइरहेको कुराहरू पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र मैले टीकापुर खानेपानीको नेतृत्व गर्दै गर्दा यहाँ समाजसेवी राजनीतिक कर्मी भैरव रावलजी सचिव हुनुहुन्थ्यो र मेरो टिमले नेपालको इतिहासमा 84 करोडको प्रोजेक्ट 12 महिना पानी प्रत्येक घरमा अहिले आउँछ, झन्डै 7500 घरमा धारा 22 महिनामा सम्पन्न गरेर उद्घाटन गरेको पनि इतिहास म यहाँलाई सुनाउन चाहन्छु। र अहिले नेपालमा उत्कृष्ट खानेपानी टीकापुरको भएको कुराहरू पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसपछि मैले वीरेन्द्र बहुमुखी क्याम्पसको अध्यक्षको रूपमा मैले काम गर्ने अवसर प्राप्त भयो र मलाई लाग्छ त्यतिखेर म अध्यक्ष हुनुभन्दा पहिला 175 जना विद्यार्थी वीरेन्द्र विद्या मन्दिरमा चाहिँ हुनुहुन्थ्यो र झन्डै प्राध्यापकज्यूहरूले त्यहाँ 12 महिनाको तलब पाउनुभएको थिएन र नेपाल सरकारको मापन स्यालेरीमा 30% भन्दा कम उहाँहरू मासिक बुझ्नुहुन्थ्यो। र मैले अहिले चाहिँ के हो भने अर्को अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै गर्दा 12 महिनाको स्यालेरी र 2300 विद्यार्थी लगायत सम्पूर्ण त्यहाँभित्रको सुशासन र त्यति मात्र होइन क्युए सर्टिफाई कलेजको रूपमा चाहिँ प्रमाणित गरेर बाहिर निक्लिएको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। अहिले मात्रै मलाई एउटा मुख्य गुठियारको रूपमा वीरेन्द्र विद्या मन्दिर माविको स्वर्ण महोत्सवको संयोजकको चाहिँ जिम्मेवारी दिएको थियो र उक्त विद्यालयको 1 रुपियाँ पनि खर्च नगर्ने गरी स्वर्ण महोत्सव सम्पन्न गर्छु भन्ने प्रतिबद्धताका साथ स्वर्ण स्तम्भ निर्माण, स्मारिका निर्माण, ई लाइब्रेरी निर्माण लगायत स्टाफ रूम निर्माण लगायत करोडौँको काम त्यहाँ गरेर चाहिँ अहिले भर्खरै सम्पन्न गरेको कुराहरू म यहाँहरूको माझमा राख्न चाहन्छु। इच्छा शक्ति बिना मलाई लाग्छ नेतृत्व काहीँ पनि सफल हुँदैन र त्यो जिम्मेवारी पोलिटेक्निकको जिम्मेवारी स्थानीय सरकारको हो, जुन तपेन्द्रजीले अघि नै कुरा चाहिँ राखिसक्नुभयो।
छोटो
भोलिको दिनमा यहाँहरूले जिम्मेवारी दिनुभयो भने मलाई लाग्छ नेपालकै उत्कृष्ट नगरपालिका बनाउने पनि बाचा गर्दछु। धन्यवाद।
धन्यवाद यहाँहरू चारैजनालाई र विशेष गरी चाहिँ टीकापुर साहित्य समाजलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समय छोटो भएकाले हामीसँग छलफल गर्नुपर्ने विषयवस्तु थुप्रै हुँदा पनि आजको यो सेसनबाट बिदा हुन्छु। धन्यवाद।